यसमा अर्को प्रतिज्ञा चाहिँ पहिलो नम्बरमा उन्नति छ, दोस्रो नम्बरमा सफलता छ, तेस्रो नम्बरमा चाहिँ निर्माण कार्य बनाउनु भन्ने कुराहरू छ है, बनिनु पर्ने कुराहरू छ। भनेपछि पहिलो पद पढौँ है। ल, पहिलो पदलाई अब यसो याद गर्ने विचार। तेस्रो यूहन्ना कतिमा छ? 2 पद। ल, हामी धेरै धेरै पढ्दैनौँ, हामीले धेरै पढेर हामीले केही कुरा चाहिँ बुझ्नै पर्छ है। हामी बुझ्नु अनि बुझाउनु हुन्छ, बुझाउने मान्छेको पनि आवश्यकता पर्छ र बुझ्ने मान्छेको पनि आवश्यकता पर्छ। मण्डलीमा उन्नति हुनको लागि चाहिँ दुईवटा कुरा, बुझ्ने मान्छे र बुझाउने मान्छे है, पढ्ने मान्छे र पढाउने मान्छे, सुन्ने मान्छे र सुनाउने मान्छे, हिँड्ने मान्छे र हिँडाउने मान्छे, दुईवटा चाहिन्छ, तब मात्रै उन्नति हुन्छ। यहाँ पढौँ सबैजना भएर। ल, यहाँनिर हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ त्यसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र तिमी निरोग रह भनी म चाहना गर्दछु। अब मैले भनिहालेँ तिनवटा कुरालाई हेर्दा त हामीलाई ढिलो हुन्छ। अनि भजन सङ्ग्रह 1 अध्यायको 3 पदमा तिमीले सफलता प्राप्त गर्छौ भनेको छ। उन्नति पछाडि सफलता हुन्छ है। सफलता पछाडि मात्रै के हुन्छ, कुनै कुरो एउटा बनाउन निर्माण हुन्छ है। कसैले घर बनाउँछु भनेर हुँदैन होइन, हरेक कुराको सफलता चाहिन्छ। रुपियाँ पैसादेखि लिएर प्रगति उन्नतिदेखि लिएर सबै कुरा भएर मात्रै अन्तिममा बनाइन्छ। भनेपछि हाम्रो उन्नति कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो। यसैले उन्नति भन्ने कुरा चाहिँ हाम्रो जीवनमा चाहिन्छ। अब उन्नति हुनको लागि के गर्नुपर्छ त ल हामीले है, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ है, ध्यान दिनुपर्छ। अब प्रभुको वचनमा अब यहाँनिर एउटा पद पनि पढिदिनु, फिलिपीको पुस्तक 2 अध्याय 1 पद पढिदिनुहोस्। फिलिपी 2 अध्यायको 1 पद।
यसै कारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना, यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने।
अब त्यो भयो। यूहन्ना 12 अध्यायको 24 पनि पढिदिनुहोस्। यूहन्ना 12 को 24।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीलाई भन्दछु।
गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ।
ल, परमेश्वर पिता तपाईँसँग सहायता माग्छौँ। सबै कुराको लागि सहायता सधैँ बिन्ती धन्यवाद प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्। ल है, प्रभुले हामीलाई यो पद पढ्यौँ है, हामीले यो कुरालाई ध्यान दिनुपर्छ। उन्नति अनि हामीले यो के छ, जे कुराहरू छ भने बोला भनेर फिलिपीको पुस्तकमा भने उन्नतिको कुरा, हौसलाको कुरा, उत्साहको कुरा है, वचनहरू छ भने केही कुरा बोल्नुहोस् है भन्नु। अब उन्नति हुनको लागि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले यूहन्ना 12 अध्यायको 24 मा पढ्यौँ, गहुँको दाना अथवा जुनै पनि एउटा बिउ होस् भुइँमा परेर भुइँमुनि पसेर मरेन भने त्यो एक्लै रहन्छ, त्यसले फल फलाउन सक्दैन भन्ने कुराहरू पनि हेऱ्यौँ। उन्नति हुनको लागि एउटा मकैको दाना फल्नको, मकैको घोगा हुनको लागि, धानको बाला हुनको लागि, गहुँको बाला अथवा जुनै पनि होस् एउटा फलफुलको आँपको रुख, लिची कटहर जेसुकै एउटा फलफुलको रुख होस्, त्यो चाहिँ भुइँमा परेर त्यो एउटा दाना मर्नुपर्छ। त्यहाँबाट बिस्तारै त्यसलाई टुसा भनिन्छ। टुसाबाट एक पात दुई पात हुन्छ, त्यहाँबाट अलिकति एउटा बोटको रूप लिँदै जान्छ। त्यहाँदेखि बिस्तारै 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 एक वर्षमा अलिकति ठुलो, दुई वर्षमा, 3 वर्ष, अनि कुनै कुनैले 3 वर्षदेखि अब यो फलफुलको रूपले फुल एक दुईवटा फल फल्छ है, एक दुईवटा फल्छ। त्यसको बादमा अर्को सालमा 2-4 वर्षमा, 4-5 वर्षमा धेरै फल फल्ने हुन्छ। एउटा दानाबाट भएको त्यो हजारौँ दाना। हेर्नुहोस् है त, उन्नति भनेको कुरा। पहिलो नम्बर त जमिनमा परेर त्यो मर्नुपर्छ, जुनै पनि होस्। एउटा मकैको घोगाको मकैको एउटा दाना हामी भुइँमा रोपिन्छौँ, त्यहाँनिर सबै कुराको सिँचाइ भएर पनि, पानी भएर पनि, मल भएर पनि यदि त्यो गहुँको दाना, मकैको दाना, धानको दाना, जेसुकै बिउको दाना भए तापनि मरेनन् भने त्यो बिउ चाहिँ यदि जीवित छैनन् भने त्यसले फल फलाउन सक्दैन। त्यो जीवित बिउ भए तापनि भुइँभित्र पर्नुपर्छ, त्यो माटोमुनि पर्नुपर्छ, चिसानीमा हुनुपर्छ, कसैले देखिनु हुँदैन। जब बिस्तारै त्यसले अब है जमिनबाट बाहिर निस्कन्छ। त्यसको देखरेख भन्ने कुराहरू त्यो कहिलेसम्म हुन्छ, कहिलेसम्म त्यसको देखरेख, जबसम्म भण्डारमा पस्दैन, मालिकको हातमा आउँदैन, त्यतिखेरसम्म उसले त्यति साह्रो निगरानी राखिरहेको हुन्छ, उसलाई दिनरात देखरेख गरेको हुन्छ। प्रभुको वचनमा पनि त्यो लेखेको छ, म दिनरात म तिम्रो देखरेख गर्छु भनेको छ। यस कारणले गर्दाखेरि अब उन्नति भन्ने कुराहरू प्रभुले बिस्तारै ल्याउनुहुन्छ, एकैचोटि ल्याउँदैन, होइन? बाइबलमा लेखेको छ, एकैचोटि उन्नति भन्ने कुराहरू आउँदैन। यशायाको पुस्तक 51 अध्यायको 2 पद पढिदिनुहोस् त। यशाया 51 अध्याय 2 पद।
आफ्ना पिता अब्राहम र तिमीहरूलाई जन्म दिने सारालाई हेर, किनकि मैले उसलाई बोलाउँदा ऊ एक्लै थियो अनि मैले उसलाई आशिष दिएँ र उसलाई सङ्ख्यामा बढाएँ।
उसलाई मैले बोलाउँदा एक्लै थियो, अब्राहम र सारालाई हेर, र मैले आशिष दिएँ। प्रभुको आशिष चाहिँ हुनुपर्छ। आशिष थाम्ने र आशिष थाप्ने योग्यको तपाईँ र म हुनुपर्छ। अनि आशिषको कुराहरूलाई बुझ्ने, आशिषलाई सम्हाल्न सक्ने मान्छे तपाईँ र म हुनुपर्छ। एक्लै थियो, तर सङ्ख्यामा बसेर आज हामीलाई पनि के भनिन्छ, सारा विश्वमा भएको विश्वासीलाई अब्राहमको सन्तान भनिन्छ, आत्मिक अब्राहमको वंश भनिन्छ। विश्वासको पिता अब्राहमको आज सन्तान आज हामी पनि हौँ। आकाशको तारा पृथ्वीको बाल। उसलाई कति वर्ष धैर्य धारण गर्नु पर्यो। प्रभुले प्रतिज्ञा गरेर पनि 25 वर्षको बादमा मात्रै इसहाकको जन्म भयो। यसै कारणले गर्दाखेरि उन्नति हुनको लागि आज हामी मर्नुपर्छ। अनि उन्नति हुनको लागि उन्नति गर्ने एउटा स्थानीय मण्डली छ, त्यसलाई डेगिलो मान्छे चाहिन्छ। एकैजना मान्छे होस्, धेरैजना चाहिँदैन। त्यो मान्छे यति विश्वासयोग्य मान्छे, यति डेगिलो मान्छे, भरपर्दो मान्छे, प्रभुसँग डराउने मान्छे, भविष्य कोर्ने सपना बोकेको मान्छे हुनुपर्छ है। सपना छैनन् भने हुँदैन, सपना हुनुपर्छ, बुझ्नुभयो? सपनामा सङ्कल्प हुनुपर्छ है, सङ्कल्पमा साहस हुनुपर्छ, साहसमा के हुनुपर्छ, त्यहाँ सुरक्षा हुन्छ। त्यसको बादमा मात्रै पछाडि सफलता प्राप्त गरिन्छ आज हामीले। भने यस्तो मान्छे जब एकजना डेगिलो मान्छे भएपछि त्यो मण्डलीलाई के गर्छ त, सुदृढ बनाउँदै लान्छ। त्यो मान्छे जब डेगिलो मान्छे, भरपर्दो मान्छे, विश्वासयोग्य मान्छे होइन, दुःख सुखलाई पचाउन सक्ने मान्छे, कहिले उकाली कहिले ओह्राली, कहिले तल कहिले माथि, कहिले भोको कहिले कस्तो अवस्थामा पुग्नुपर्छ, कोही बेला खिन्न अवस्थामा, र पनि डेगिलो भएर आफ्नो रफ्तार आफ्नो सेवकाईलाई एकदम अगाडि हेरेर जब त्यो एउटा भिजन बोकेको मान्छे हुन्छ, त्यो मान्छेले जब नेतृत्व गर्छ त्यो मण्डली उन्नति भएर जान्छ है। अब बेर्ले र गौरदको है प्रसङ्गमा भन्नुपर्दा होइन, पहिला तल सेवा गर्नुहुन्थ्यो तपाईँहरूले, कतिजनाले गर्नुहुन्थ्यो, अहिले पनि त्यहाँ गर्ने तपाईँहरू पनि हुनुहुन्छ होला। अहिले पछाडि आएको कतिजना छ तल क्याम्पस मठ छेउमा, त्यहाँ पनि मैले सेवा गरेको है। गाईको गोठ थियो त्यो मुनिपट्टि टाउको ठोकिन्थ्यो भित्र पस्दा हो, त्यहाँनिर सेवा गरेको। त्योभन्दा अगाडि तपाईँहरू महाघरमा एलएसीमा जानुहुन्थ्यो सेवा गर्नको लागि है, त्यहाँ पनि देख्थ्यौँ। भनेपछि त्यहाँबाट प्रगति गर्दै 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 अब यहाँनिर सरियो। हेर्नुहोस् त, अब यहाँनिर सजिलो छैन नि। पहिला सानो सानो बाँसको घर, माटोले लिपेको, माथि खरको छाना, परालको छाना, टाउको निहुरेर बस्नुपर्ने है। यसरी नै सङ्गति गर्दै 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 आएको कुराहरू है तपाईँहरूलाई थाहा छ है। म पनि कहिलेकाहीँ बिचबिचमा अब हामी नजिक पर्दा आइरहेको थियौँ, हरेक सेवामा हामी पनि यस्तो सेवा राख्दाखेरि हामी पनि आइरहेको थियौँ, त्यो कुरा थाहा छ है। प्रभुको जनहरूलाई प्रभुले आफ्नो प्रतिज्ञा गर्नुभएको छ नि त, उहाँको प्रतिज्ञा कहिल्यै पनि विफल हुँदैन। प्रभुमा डेगिलो मान्छे, यो राजाको पुस्तक 8 अध्यायको 56 पद पढिदिनुहोस् त। पहिलो राजा कि दोस्रो राजामा छ कि? पहिलो राजा रहेछ 8:56 पद, पहिलो राजा 8 अध्यायको 56 पद पढिदिनुहोस् ल।
परमप्रभु धन्यका होऊन्, जसले आफूले प्रतिज्ञा गर्नुभएका,
परमप्रभु धन्यका हुनुहुन्छ, आफूले प्रतिज्ञा गर्नुभएको
सबै कुराहरू अनुसार
सबै कुराहरू अनुसार
आफ्नो प्रजा इजरायललाई विश्राम दिनुभएको छ।
आफ्नो प्रजा इजरायललाई हजुर
उहाँले आफ्ना दास मोशाद्वारा प्रतिज्ञा गर्नुभएका उत्तम उत्तम कुराहरूमध्ये
आफ्नो दास मोशाद्वारा प्रतिज्ञा गर्नुभएका उत्तम उत्तम कुराहरूमध्ये
एउटै कुरा पनि विफल भएको छैन।
एउटै कुरा पनि प्रभुले गर्नुभएको प्रतिज्ञाहरू विफल हुँदैन। तर आज तपाईँहरूमा धैर्यता चाहिन्छ, होइन, लगनशीलता चाहिन्छ, सहनशीलता चाहिन्छ, त्यसमा हेर्नुहोस् त नम्रता चाहिन्छ है। जब त्यो कुरा लिएर हामी सेवा गर्छौँ भने प्रभुले हामीलाई सफलता अवश्य दिनुहुन्छ अनि हामी उन्नति हुँदै गइरहेको हुन्छ, उन्नति प्रभुले दिनुहुन्छ है। यसै कारण आज उन्नति हामी कसरी हुन सक्छौँ हेर्नुहोस् त। आज तपाईँको आत्मिक उन्नति भएको प्रभु चाहनुहुन्छ। हे प्रियहरू, तिमीहरूको आत्मिक उन्नति भएको म चाहन्छु प्रभुले भन्नुभएको छ है। आत्मिक उन्नति, अनि आत्मिक उन्नति जब हुन्छ, प्रभुले पहिला परमेश्वरको राज्यको खोजी गर, त्यसपछि म सबै कुरा थपिदिन्छु भनेपछि भौतिक कुराको उन्नति पनि प्रभुले गर्दै लानुहुन्छ। अहिले हेर्नुहोस् त, भवन राम्रो दिनुभएको छ, सबै कुरा हेर्दाखेरि यसो हेर्नुपर्छ अनि सबै कुराहरू प्रभुले दिनुभएको आशिष है, आशिष, यो कुराहरू विश्वासीले बुझ्नुपर्छ। हामी एउटा भावुक मान्छे पनि हुनुपर्छ, हामी हरेक कुराहरूमा गम्भीर हुनुपर्छ। कता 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 के के कुरा बोल्दा गम्भीरपना हाम्रोमा देखा पर्नुपर्छ। हाम्रो भक्ति हाम्रो जीवनमा देखिनुपर्छ है। भक्ति र भयले जीवन सजाउनुपर्छ। तपाईँको जीवनमा मान्छे भक्ति गर्ने मान्छे हो भनेर चिनिनुपर्छ। यो मान्छेको भक्ति चाहिँ छैन, मुखको मात्रै बाहिर बाहिर लबर लबर कुदी हिँड्छ, भित्र भक्ति छैन भन्ने कुरा चाहिँ हुँदैन। हाम्रो भक्ति भन्ने कुरा तपाईँ मेरो व्यक्तिगत जीवनमा हुनुपर्छ। यसकारण उन्नति चाहने मान्छे कसरी आज हामी उन्नति हुन्छौँ त? यसै कारण गर्दाखेरि आज हामी उन्नति हुनको लागि है हामीले प्रार्थना गर्नुपर्छ उन्नतिको लागि। 118 अध्याय 25 पद पढिदिनुहोस्। 118 अध्यायको 25 पद प्रार्थना गर्नुपर्छ उन्नतिको लागि। यसकारण उन्नति दिनुहोस् भनेर आज हामीले के हो त प्रार्थना गर्नुपर्छ। पढ्नुहोस् त लु, 118 अध्यायको 25 पद।
हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अब बचाउनुहोस्। हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अब उन्नति दिनुहोस्।
हजुर, अब हामीले के को लागि प्रार्थना गर्नुपर्छ? प्रभु हामीले बचाउनु भयो, हामी तपाईँसँग बिन्ती गर्छौँ, हामीलाई उन्नति दिनुहोस् है। अब उन्नतिको पछाडि हामी कुद्नुपर्छ। उन्नति प्रभुले दिनुहुन्छ। उन्नति आज उन्नति भएको प्रभु चाहन्छ, तिम्रो उन्नति भएको होस् भनेर अहिले हामीले पढ्यौँ नि है। उन्नतिमा चाहिँ के हुन्छ त? अब उन्नतिमा चाहिँ शान्ति हुन्छ। जब उन्नति हुन्छ मान्छेलाई है शान्ति हुन्छ। जब उन्नति हुँदैन मान्छेको मन फिक्री चिन्ताले भरिन्छ, अशान्तिले भरिन्छ। उन्नति कुनै कुरा देखेन, अरूको उन्नति आफ्नो भएनन् भने नि मान्छेको भित्र पीडा हुन्छ। अब उन्नति हुनको लागि अरूको हेरेर अशान्ति भएर उन्नति हुँदैन। के गर्नु पर्यो? बिन्ती गर्नु पर्यो, प्रभुसँग सम्बन्ध राख्नु पर्यो होइन। जब उन्नति हुन्छ, जब मान्छेको के हुन्छ, 122 अध्यायको यहाँ कतिमा छ भने नि 6 पद 7 पदतिर छ त्यो चाहिँ होइन। 122 अध्याय मैले 118 22 किन भनिराखेन भन्दा भजन सङ्ग्रहमा हुन्छ त्यो चाहिँ। त्यो पढ्नुहोस् त, 122 को तपाईँ छिटो पढ गर्नुहुन्छ। 122 को कतिमा छ भने नि, हजुर 6 पद छ।
यरूशलेमको शान्तिको लागि प्रार्थना गर, जसले तँलाई प्रेम गर्छन् उनीहरूको उन्नति गर्छन्।
हजुर, अब शान्ति भएपछि के हुन्छ? उन्नति हुन्छ। शान्तिमा उन्नति हुन्छ। जब शान्ति हुँदैन त्यहाँ उन्नति हुँदैन है। अनि त्यहाँभित्र के हुन्छ त? यो हाम्रो सेवा घर एउटा कमसेकम प्रभुले जग्गा जग्गा हामी सानो सानो झुन्ड सानो सानो बगालहरू बसेको छ, कोहीमा धेरै कसैमा थोरै। तर आज हामी के हो त? परमेश्वरको सबै एउटा बगाल हौँ। 7 पद पनि पढिदिनुहोस्।
तेरा पर्खालहरूभित्र शान्ति हो र तेरा महलहरूभित्र उन्नति होस्।
अब हेर्नुहोस् त, त्यहाँ हामीलाई व्यक्ति व्यक्तिले पनि परिवार परिवारमा शान्ति हुनुपर्छ आफ्नो एरिया होइन। पर्खाल भनेको एउटा परिवार हो। परिवार परिवारमा शान्ति भएपछि मण्डलीमा शान्ति हुन्छ। परिवारमा अशान्ति उच्छृङ्खल मान्छे जब आउँछ, अनुहार रातो पारेर आउँछ, घरमा झगडा गरेर आउँछ, पिटापिट गरेर आउँछ, मारपिट गरेर आउँछ, अनि जब बगालमा आइपुग्छ उसको कारणले अरूलाई पनि अशान्ति हुन्छ। उसको बोली नै अर्को उच्छृङ्खल प्रकारको बोली हुन्छ, घरको ताप रापहरू आएर त्यहाँनिर देखाइरहेको हुन्छ मण्डलीमा परिवारमा आएर, मण्डली परिवारमा आएर। अनि अरूलाई पनि के गर्छ त्यसले? शान्ति भङ्ग गर्छ, शान्ति हुने मान्छेलाई पनि। यस कारणले गर्दा हाम्रो परिवार परिवारमा पनि शान्ति हुनुपर्छ र हाम्रो महलभित्र पनि के हुन्छ त? शान्ति हुन्छ है। यो कुराहरू छ। अनि जब शान्ति हुन्छ त्यहाँ चाहिँ उन्नति हुन्छ। उन्नतिलाई रोक्छ अशान्तिले गर्दाखेरि चाहिँ। अशान्तिले गर्दा चाहिँ के हुन्छ त? उन्नतिलाई रोक्छ भन्छ। अब त्यहाँ के हुनुपर्छ? त्यो मान्छेहरू एकदम इमान्दार हुनु मान्छेहरू सबै इमान्दारको धनी हुनुपर्छ है।
इमान्दारीको कुरा है अस्ति हामीले पनि पढेका थियौँ। इमान्दारीमा के हुन्छ? हितोपदेश 14 अध्याय 11 पद पढिदिनुहोस्। हितोपदेश 14 अध्यायको 11 पद। हितोपदेश 14 अध्यायको 11 पद पढिदिनुहोस्।
दुष्टहरूको घर उजाड पारिनेछ, तर सिधा चाल चल्नेको तम्बुले उन्नति गर्नेछ।
हजुर, हेर्नुहोस् त, अब त्यहाँ चाहिँ यदि इमान्दारीपना छैन, सिधा चाल चलन छैन भनेदेखि त्यो ठुलै घर भए तापनि, ठुलो घर भए तापनि होइन, बगेको ठुलो भेलबाडी जस्तो मात्रै हुन्छ। पहिला त थुप्रो थियो, अहिले त सुकेर खतम छ भनेको हुन्छ कुनै ठाउँमा। किन त्यहाँनिर हेर्नुहोस् त इमान्दारपना छैन, त्यहाँ इमान्दारी सक्षम नेतृत्वकर्ताहरू छैन, त्यहाँ विश्वासीहरू इमान्दार भइदिएनन् भने त्यहाँनिर के हुन्छ अरे? उजाड हुन्छ अरे, उजाड घर हो, उजाड। अब यहाँ चाहिँ तर इमान्दार मान्छेहरूले तम्बु होस् पहिला होइन, परालको छाना होस् होइन, प्लास्टिकै तम्बु होस्, तम्बु भनेको सानो, त्यहाँबाट इमान्दार मान्छे त्यो भित्र छन् भने त्यहाँबाट बिस्तारै त उन्नति भएर अगाडि बढिरहेको हुन्छ, प्रगति भएर अगाडि बढिरहेको हुन्छ। इमान्दार मान्छे चाहिन्छ होइन, इमान्दार मान्छे चाहिन्छ, शान्तिको मान्छे चाहिन्छ, हो कि होइन त प्रभु घरमा? यस कारण हेर्नुहोस् त, शान्तिको लागि उन्नतिको लागि प्रार्थना गर्ने मान्छे चाहिन्छ। अनि त्यहाँ के हुन्छ? मण्डलीले विश्राम पाउँछ। एकदमसँगले यहाँ एउटा पद लेखेको छ कि प्रेरितको किताबमा, प्रेरितको किताब 9 अध्याय 31 पद पढिदिनुहोस्। प्रेरित 9 अध्यायको 31 पद ल पढ्नुहोस् है। ल, उन्नति हाम्रो जीवनमा सधैँभरि उन्नति होस् है। ल पढ्नुहोस् त, लु 9 अध्यायको 31 पद प्रेरित।
तब सारा यहुदिया, गालील र सामरियामा मण्डलीहरूले विश्राम पाए
मण्डलीहरूले विश्राम पाए।
र तिनीहरूको उन्नति भयो।
विश्राम पछाडि मात्रै, शान्ति पछाडि मात्रै त्यहाँनिर के हुन्छ त? उन्नति हुन्छ, सबैतिर शान्ति हुन्छ होइन। नत्र भने भित्री लडाइँ, बाहिर डरै डर, बाहिर सेवा गरिरहेको हुन्छ। यहाँनिर कोरिन्थीको पुस्तक 7 अध्यायको 5 पदमा हेर्नु त, दोस्रो कोरिन्थी 7 अध्यायको 5 पदमा त्यो भयो भने चाहिँ त्यहाँ प्रगति उन्नति हुँदैन होइन। केही समयमा त्यहाँ ठुलो ठुलो हुन्छ, आत्मिक उन्नति चाहिँ भएको हुँदैन, शारीरिक भौतिक उन्नति चाहिँ त्यहाँ देखा परिरहेकै हुन्छ। ठुला ठुला महलहरू हुन्छन् होइन, ठुला ठुला घरहरू हुन्छन्, हो कि होइन त? अब तर त्यहाँ के हुन्छ त? आत्मिकी आशिष चाहिँ त्यहाँनिर भइरहेको हुँदैन हो। त्यसको आत्मिकी आशिष चाहिँ नभइरहेको हुन्छ है। त्यसमा चाहिँ ल पढिदिनुहोस् त।
किनकि जब हामी मेसिडोनियामा आयौँ तब हाम्रो शरीरले कुनै चैन पाएन, तर हामी चारैतिरबाट सङ्कष्टमा पर्यौँ, बाहिर लडाईँहरू, भित्र डरै डर।
पाएन। लडाइँ बाहिर त छैन, बाहिरी लडाइँ छ कति, भित्र चाहिँ भित्र मनको लडाइँ भइरहेको छ होइन, भित्र विचारको लडाइँ भइरहेको छ, एक दोस्रोको शङ्काको लडाइँ भइरहेको छ। हेर्नुहोस् त, दोष दिने लडाइँ भइरहेको छ। अब त्यहाँनिर उन्नति हुँदैन। हेर्दा धेरै होला होइन, ठुला ठुला है महलहरू होला, ठुला ठुला घरहरू होला, तर त्यहाँनिर के हो त? आत्मिकी उन्नति भइरहेको हुँदैन, आत्मिकी प्रगति भइरहेको हुँदैन, आत्मिकी आशिष भन्ने कुरा त्यहाँ चाख्न पाएको हुँदैन। किन? त्यहाँनिर भित्री मेलमिलाप छैन। यसै कारण हामी के को पछाडि लाग्नुपर्छ त भन्दा रोमीको पुस्तक सधैँ पढ्ने छ, तपाईँले त्यो पद पढ्नुहुन्छ, 14:19 पद पढिदिनुहोस् त। रोमी 14 अध्यायको 19 पद। हामी चाहिँ के को पछाडि लाग्दैछौँ त अहिले? हाम्रोमा त्यो पछाडि लाग्नुपर्छ है उन्नति हुनको लागि चाहिँ। ल हेर्नुहोस् त,
यसकारण हामी मेलमिलापका कुराहरू र एक अर्काको उन्नति गर्ने कुराहरूका पछि लागौँ।
हेर्नुहोस् त, मेलमिलापको कुराहरू र एका दोस्राको के को पछाडि? उन्नतिको पछाडि लागौँ। अब त्यहाँ मेलमिलापको पछाडि लाग्नुपर्छ। अनि हामी के गर्नुपर्छ? एका दोस्राको उन्नति, आफ्नो मात्रै उन्नति खोज्नु हुँदैन। प्रभुको जन भएर अरूको पनि उन्नति होस्। अरू कसैले उन्नति गर्यो भने खुसी हुनुपर्छ, अरू कसैले राम्रो गाडी किन्यो भने खुसी हुनुपर्छ, कसै छिमेकीले राम्रो घर बनायो भने खुसी हुनुपर्छ, कसैको छोराहरू राम्रो पढ्यो अगाडि बढ्यो भने खुसी हुनुपर्छ, कसैले जग्गा जमिन किन्यो भने खुसी हुनुपर्छ होइन।
कसैले राम्रो फर्स्ट डिभिजनमा पास गरेर खुसी हुनुपर्छ, किनभने हामी सबै के हो त एका दोस्राको उन्नति खोज्ने मान्छे हुनुपर्छ। डाहा गर्नु हुँदैन, होइन? डाहा गर्ने आत्मा राम्रो होइन, बाइबलमा भन्छ है। डाहा त यति डरलाग्दो कुरा, डाहाको सामने कोही पनि खडा रहन सक्दैन भन्छ, यति डरलाग्दो पाप हो, होइन? हितोपदेश 27 अध्यायमा लेखेको छ त्यो 2 पदमा। डाहा भनेको यस्तो डरलाग्दो कुरा हो, होइन? पल्लो घरको छिमेकीको छोरा, उसको बाउ पनि मास्टर, छोरा पनि स्कुल पढ्छ, उसको छोराले एसएलसीमा चाहिँ दाग लगायो, ब्याग लगायो, त्यसको छोरा चाहिँ उत्कृष्ट नम्बर ल्याएर पास भयो, त्यसको छोराले राम्रो पास गरेछ नि भन्यो भने दाजुभाइमा हुन्छ कि ए पास गरिहाल्छ नि, बाउै मास्टर छ, चोरेर पास गराएको नि भन्छ हो। त्यो एक प्रकारको डाहा उत्पन्न क्या, राम्रो गरेछ त होइन, उसको उन्नति मेरै उन्नति हो भन्नु नि, होइन? एउटा राम्रो घर बनायो भने के गर्छ, ए दुनियाँ भ्रष्टाचार गर्छ, घर बनाउँछ, त्यो एक प्रकारको डाहा हो। हेर्नुहोस् त, फल्नाको छोरा त युके भर्ती लागेछ नि भन्दाखेरि के भन्छ अरे, ए घुस भक्कु खुवाएको छ, खुट्टै बाङ्गो भन्न लागेको थिएन, अब कहाँ लाग्छ? मान्छेको भित्रबाट जलन हुन्छ क्या मान्छेको डाहा, त्यसमा उन्नति हुँदैन नि। एका दोस्राको पनि उन्नतिको पछाडि हामी लाग्नुपर्छ, होइन? त्यो चाहिँ के हो त भन्दा प्रेमको पछाडि लाग्यो भने हुन्छ नि त। यहाँ पढ्नुहोस् त, प्रेमको पछाडि चाहिँ हामी लाग्नुपर्छ। पहिलो कोरिन्थी 8 अध्यायको 1 पद पढ्नुहोस्। प्रेमले के गर्छ? उन्नति गराउँछ है, होइन? ज्ञानले चाहिँ घमण्डी बढाउँछ भनेको छ त्यहाँ, होइन? पढ्नुहोस् त, 1 कतिमा छ त्यो, 8 को 1 पदमा।
अब मूर्तिलाई बलिदान चढाइएका चिजहरूको विषयमा हामी जान्दछौँ, सबैसँग ज्ञान छ, ज्ञानले घमण्डी बनाउँछ तर प्रेमले उन्नति गराउँछ।
एका दोस्रा प्रेमले चाहिँ उन्नति गराउँछ है। उन्नति गराउनुको लागि चाहिँ हामीलाई प्रेम चाहिन्छ, आपसमा मेलमिलाप चाहिन्छ, होइन? आपसमा शान्ति चाहिन्छ, होइन? आपसमा प्रेमको लागि इमान्दार चाहिन्छ। हेर्नुहोस् त मण्डलीमा कस्तो हुन्छ, एका दोस्राको निम्ति उन्नति हामी गर्छौँ भने। पहिलो थेसलोनिकी 5 को 11 पद पढिदिनुहोस् त। पहिलो थेसलोनिकी 5 को कतिमा छ भने 11 पद।
यसै कारण एक अर्कालाई सान्त्वना देऊ र एउटाले अर्कोको उन्नति गर, जो तिमीहरूले गर्दैछौ पनि।
एका दोस्राको उन्नति पनि, अरूलाई पनि गर उन्नति, होइन? कसै कसैको मान्छेको त्यो चाहना हुन्छ, आफ्नो घर भत्किरहेको छ, मैले देखेको पनि छु, ठुलो हावा हुन्डरी आएर घर भत्कायो, चित्राको घर डङडुङ पारो, उसको घर पनि लथालिङ्ग चित्र उडाएर कहाँ कहाँ पुर्याएको छ, भित्र पानी छ, चामलहरू भिज्यो, लुगा भिज्यो, किताब भिज्यो, बिचरा त्यो दाजु तर आफ्नो घर बनाउनुको सट्टो होइन अरूको घर बनाउनु भयो, पहिला उनीहरूको घर बनाऊ अनि मेरो पछाडि बनाउला है भन्दै जाँदै थियो। अनि तपाईँको चाहिँ भत्केन दाजु भन्दाखेरि मेरो पनि भत्क्यो, मेरो पछाडि बनाउला केही छैन, बिचरा फल्नाको त भाइ पनि विदेश गएको छ, होइन? विदेश त होइन, त्यतिखेर विदेश जाँदैन थियो, इन्डियातिर काम गर्नु, कता कता कोइला खानेतिर बाहिर काम गर्न जान्थ्यो। बिचराको नानी आमा मात्रै छ, पहिला उसको बनाइदेऊ न भन्थ्यो। उसको पनि उडाएकै हो घर, किनभने अरूको उन्नति होस्, अरू बाँचोस् पहिला, पछाडि म बाँचौँला भन्ने उसको मन हो। त्यो चाहिँ ठुलो हृदय, होइन? कस्तो हृदय लिएर उसले सेवा गरिरहेको छ। यस कारणले गर्दाखेरि हामी एका दोस्राको उन्नति खोज्ने मान्छे, होइन? पहिलो कोरिन्थी 14 अध्याय पढिदिनुहोस् त 4 पद।
जसले अन्य भाषा बोल्छ उसले आफ्नै उन्नति गर्छ, तर जसले भविष्यवाणी बोल्छ उसले मण्डलीको उन्नति गर्छ।
हाम्रो मण्डलीको उन्नतिको कुरा चाहनु, भविष्यको कुरा भनेको मतलब एउटा भविष्य पछाडिसम्म हेर्ने मान्छे, होइन? कति हात कति हात भन्छ नि, त्यो हेर्ने अगाडि पछाडि कति हात हेर्ने बुढाबुढीको भनाइ छ नि, त्यो त अब हामी जान्दैनौँ। तर पनि भविष्यसम्म हेर्नुपर्छ। हाम्रो आँखाले यति मात्रै हेर्ने कुराहरू होइन। म मृत्यु भए तापनि होइन, मेरो काम मेरो सेवा कहिले नमरोस्, मेरो आत्मिक विश्वासमा, मेरो गवाईमा, मेरो साक्षीमा कहिले खोट नलागोस्, म आफ्नो विश्वास साक्षी बचाइराख्छु। म आफै मात्र बाँच्ने होइन, अरूलाई पनि धेरैलाई बचाउन चाहन्छु र केही गरेर मात्रै मृत्यु हुन्छ है म चाहिँ भनेर यो समयलाई चाहिँ हामीले सदुपयोग गर्ने मान्छे त्यो। त्यसले चाहिँ के गर्छ, मण्डलीको उन्नति चाहिरहेको हुन्छ, आफ्नो उन्नति होइन, आफ्नो उन्नति होइन, होइन? मण्डलीको उन्नतिको लागि बलिदान गर्नु पर्यो, बलिदानमा त उन्नति हुन्छ, बलिदान बिना त उन्नति हुन सक्दैन।
यसकारण हामी एकदम के हुन्छ, उसको विश्वास पवित्र हुन्छ। यहूदाको पुस्तक 1 अध्याय, यहूदा भनेको चाहिँ प्रकाशित वाक्यको छेउमा आउँछ है। 1 अध्यायको 20 पद पढिदिनुहोस् त, 1 अध्यायको 20 पद।
तर प्रियहरू हो, तिमीहरूले शान्ति, आफ्नो अति पवित्र विश्वास, आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर।
हेर्नुहोस् है, पवित्र विश्वासमा उन्नति गर। हाम्रो विश्वास पवित्र हुनुपर्छ। विश्वासमा खोट छ, विश्वासमा शङ्का छ, विश्वासमा कहीँ तल ढलफल छ, ए यस्तै हो भने उसले खासै उन्नति चिताएको हुँदैन मण्डलीको, होइन? एकदम पवित्र विश्वासमा खोट लाउनु हुँदैन। त्यो व्यक्तिले के गर्छ? उन्नति गर्छ भन्ने हुन्छ। जसले उन्नति गर्छ, उन्नति गर्ने मान्छेको चाहिँ के गर्छ? समुदायले कुरा सुन्छ। हामी जेसुकै भन्नुहोस्, त्यो मान्छे राम्रो होस् कि नराम्रो होस् कि अरूले जेसुकै भन्नुहोस्, अहिले भन्छ नि त्यो मान्छेको विचार स्पष्ट छ, त्यो मान्छेको भिजन क्लियर छ, त्यो मान्छेले उन्नति गरेछ। कामलाई पो हेर्नुपर्छ त, हामीले त कामलाई पो हेर्नुपर्छ त। कति ठाउँमा भन्छ फल्ना रिसा छ, फल्ना झन्का छ, होइन, उसको त्यो भित्री विश्वास पवित्र छ उसको, अनि प्रभुको घरतर्फको सोच विचार सकारात्मक छ, यसकारण उसले उन्नति गरेको छ, उसले बलिदान गरेको छ। यत्रो बलिदान गर्न हामी कहाँ सक्छौँ? यसकारण म उहाँको कुरा सुन्छु भनेर उसलाई मान्छेले मानिरहेको हुन्छ। यहाँ एउटा पद छ है, नयाँ पुरानो नियममा दोस्रो इतिहासतिर त्यो लेखेको छ। दोस्रो इतिहास 29 अध्याय, ए होइन, पहिलो इतिहास रहेछ, 29 अध्याय, पहिलो इतिहास 29 अध्यायको 23 पद पढिदिनुहोस् त। ल, भेट्नुभयो? ल पढिदिनुहोस् छिटो।
तब सुलेमान आफ्ना पिता दाउदको सट्टामा राजा भए, परमप्रभुको सिंहासनमाथि बसे र उन्नति गरे, अनि सारा इस्राएलले तिनको कुरा माने।
उसले उन्नति गरेको कारणले गर्दाखेरि इजरायलीहरूले उसको कुरा माने। उन्नति गर्नेको मान्छेको कुरा चाहिँ मान्छ है, काम गर्ने मान्छेको कुरा चाहिँ समुदायले पनि मान्छ। ए त्यो अहिले के बोल्छ, भरे के बोल्छ, उसको विश्वासै हुँदैन है, मान्छेले पत्याउँदैन उसले, होइन? तलमाथि गरिन्छ, मतलबै छैन, उसको मुखको बरबर मात्रै हो भन्छ, उसको कुरा समुदायले मान्दैन। जसले उन्नति गरेको हुन्छ सारा इजरायलीहरूले उहाँको कुरा माने भन्छ। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो व्यवहार पनि ठिक हुनुपर्छ, पवित्र विश्वास पनि हुनुपर्छ तपाईँ र मेरो। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले नत्र भने देशमा के गर्छ, उन्नति चाहिँ कसरी हुँदैन, होइन? आज तपाईँ र मैले उन्नति गऱ्यौँ भने अरू मान्छेहरू पनि के गर्छ, उन्नतिको पछाडि डराउँछ है। यहाँनिर एउटा पद पढिदिनुहोस् त, यिर्मियाको पुस्तक 33 अध्यायको 9 पद। उन्नतिले चाहिँ मान्छे आत्मिक उन्नतिले, शारीरिक उन्नति जेसुकै होस्, मान्छेभित्र आत्मिक उन्नति भएको मान्छेले, आत्मिकी मान्छे भएका हामी आत्मिकी उन्नति हेरेर मान्छे उसलाई कदर आदर सम्मान पाइरहेको हुन्छ। कोही शरीरको उन्नति हेरेर पनि मान्छे कति चाहिँ के हुन्छ, डराइरहेको हुन्छ भन्छ। पढ्नुहोस् त।
अनि यो सहर मेरा निम्ति पृथ्वीका सबै जातिहरूको सामु एउटा आनन्दको नाम, प्रशंसा र आदर हुनेछ, जसले त्यो सारा भलाइको बारेमा सुन्नेछ जो म उनीहरूका निम्ति गर्छु, अनि त्यो सारा भलाइ र त्यो सारा उन्नतिको कारणले जो म यसका निम्ति गर्छु, उनीहरू डराउनेछन् र थरथराउनेछन्।
जब उन्नति गर्छ कसैले डराउँछ, उन्नति गर्ने मान्छेको अरू विरोधीहरू पनि डराउँछ, होइन? एउटा ठाउँमा है त्यो मान्छे जब खडा हुन सक्छ, कमजोर हुन्छ नि कुनै मान्छे, कमजोर शरीरमा, शरीरको कुरा गर्नुहोस्, आत्मिक कुरा पनि त्यही हो। आत्मिक उन्नति भएको देखेर होइन, आत्मिक कुरा चाहिँ मान्छेले भोगेर मात्रै थाहा पाउँछ, सङ्गति गरेर मात्रै थाहा हुन्छ आत्मिक उन्नति भएको छ छैन भन्ने कुराहरू। बाहिर हेरेर मान्छेको आत्मिक उन्नति रहेछ भनेर देख्दैन। ठुलो बाइबल बोकेर टाई लाएर सेतो लुगा लगाएर चाहिँ त्यो आत्मिक उन्नति देख्दैन। अङ्ग्रेजी बाइबल पढेर कन्भोकेसन बाइबलमा वचन दिएर आत्मिक कुरा देख्दैन, त्यतिखेर देख्छ खतरा दास रहेछ भन्छ, त्यति नै हो है। तब त्यसको पछाडि एकजना मान्छे लग्यो, मान्छे यस्तो दास हो ठुलो यताउता भनेर एउटा मान्छेलाई उसको साथमा पठाएको थियो, उसको गाउँमा उतातिर होइन कतातिर उनीहरू साउथ इन्डियातिर गएको त त्यो मान्छे त भड्केर पो आयो। के भएको ए यतातिर बित्थामा सेतो लुगा लगाएर टाई लगाएर अङ्ग्रेजीमा वचन हेर्छ भनेर चिल्लै रहेछ घरमा भन्यो। किन? ए त्यो खानेकुरा पनि छुटकारा पाएको रहन्छ, मान्छे पिटामार गर्ने जाली झ्याली रहेछ, दुई नम्बरी मान्छे के को है भन्यो। त्यो त सङ्गति गरेर मात्रै चाल पाउँछ क्या। ठुलो बाइबल बोकेर, इङ्ग्लिस बाइबल बोकेर, सेतो लुगा लगाएर टाई लाएर ठाई फाइ देखेर होइन, त्यसलाई बाहिरी मान्छेले त्यो देख्दैन, बाहिरी मान्छेले त्यो बाहिरी शरीर मात्रै हेरेको हुन्छ। तर आत्मिक मान्छे आत्मिक उन्नति देख्नको लागि चाहिँ आत्मिक कुरा हो भनेर थाहा पाउनको लागि चाहिँ सङ्गति नै गर्नुपर्छ। त्यतिखेर सङ्गतिद्वारा ऊ स्पष्ट भए अनि त्यो कुरालाई उसले मानेन है, यस्तो हुन्छ। तर बाहिरको कुरा देख्नको लागि चाहिँ होइन, एउटा ठाउँमा दाजुभाइ थियो होइन, छिमेकी भनौँ न, अब छिमेकी जात अर्को अर्कै हो होइन, छिमेकी मान्छे अर्कै जात। अब उनीहरू चाहिँ अब लाउरे, युकेको लाउरे मान्छे थियो, युकेको लाउरेको घर जग्गा जमिन पनि 3-4 बिघा हुन्छ, घर पनि त्यो पुरानो जमानामा मजाको ठुलो काठको घर बनाउने चलन, बिल्डिङ थिएन त्यतिखेर, ठुलो काठको घर बारदारी घुमेको घर थियो, यतै किचन उतै किचन, धेरै दुई चार एक दुईजना नोकर चाकर पनि हलीहरू पनि गोठालोहरू थियो, खेत जोत्नुहरू राखेको। अर्को छेउमा बस्ने मान्छे चाहिँ बिचरा एउटा सानो घर बनाएर बसेको एक कट्ठा जग्गामा, एक दुई कट्ठा जग्गामा नि अनि अरूको अध्या कमाउने होइन। अब एक कट्ठा जग्गा हुँदैन मान्छे अध्या नकमाइ हुँदैन, उसको त 4-5 बिघा छ छिमेकी। अनि त्यो बिचरा त्यो छिमेकी दाईलाई त्यो छिमेकी त्यो धनी लाउरेको श्रीमतीहरूले, लाउरेको छोरीहरूले सबैले हेर्थ्यो, है फल्ना भन्छ, हजुर दाजु है एक बटुका जाँड दिन्छु, एक माना दुई माना चामल दिन्छु, सुँगुरको खोर बनाइदियो, सुँगुरको खोर बनाइदिनु पर्ने, परबाट ग्यास सिलिन्डर बोकेर ल्याइदियो, नाम्लोमा ग्यास सिलिन्डर बोकेर ल्याइदिनु पर्ने। ग्यास त्यतिखेर धनी धनीले मात्रै चलाउँथ्यो, थिएन अरूले दाउरामा फुफु आगो, त्यो पनि झ्यासतिर भात पकाउँथ्यो होइन। त्यो पातहरूले नि पात पड्केर उसले गर्दा भातै माथि पनि पस्थ्यो नि त होइन, कालो कालो है, त्यसरी गर्थ्यो। के के काम लाउने, पाटा धुनु, यता भारी उता भारी, मिलमा धान कुटेर ल्याइदियो, बोकेर ल्याउनु, त्यसो गरिराख्थ्यो बिचरा, गरिराख्थ्यो उसले। अब उसको त केही छैन, तर ऊ एउटा इमान्दार मान्छे थियो, काम गरिरहेको थियो, छोराछोरी पाल्नै पर्यो, उसकोमा त काम सुँगुरको खोर, बाख्राको खोर, कुखुराको खोर, सिलिन्डर बोक्नै पर्यो, धान मिलमा लानै पर्यो, ल्याइदिनै पर्यो होइन, के के काम गर्नु पर्ने पर्ने, आज मेरो राँगा हेरिदिए हेर्नै पर्ने। पछाडि उसको छोराहरू पढ्थ्यो बिचरा स्कुल, नेपाली स्कुल पढ्दै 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 गयो, बाउले गरेको दुःख देख्यो होला, अलिक ठुलो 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 हुँदै गयो होइन, उसको छोरीचेलीहरूको भित्ती हुँदै गयो, त्यो धनीको पढ्दै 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 गयो, ठुलो हुँदै गएपछि उनीहरूले पढे है, निकै पढेपछि त्यो दुई भाइ छोरा है, अब अरू छोरीहरू पनि थियो, त्यो दुई भाइ छोराले चाहिँ राम्रो पढेर पछाडि गएर एकैचोटि पढ्दै गयो पढ्दै गयो, के हुनुपर्छ भन्दाखेरि एकदम ठुलो मान्छे हुनुपर्छ। एउटा गएछ एकैचोटि इन्सपेक्टरमा भिड्यो पढेर, इन्सपेक्टरमा पास भयो, पुलिस इन्सपेक्टर भयो। इन्सपेक्टर भएपछि बढ्दै गयो नि, इन्सपेक्टरबाट पछाडि के भयो त डिएसपी भयो। समय आइपुगेपछि त्यतिसम्म थाहा छ, त्यहाँ पछाडि के भयो भनेर थाहा भएन। अर्को छोरा चाहिँ के हो त निजामती यता सरकारी कर्मचारीतिर भिड्यो, पढ्दै गयो पढ्दै गयो पढ्दै गयो, पछाडि के हो त यसो अधिकृत लेभल माथि पुगेर एकैचोटि के हो त सहायक सिडिओ बन्यो होइन, जिल्लाको सहायक सिडिओ बन्यो, सिडिओ भयो। अब एउटा छोरा डिएसपी भयो, एउटा छोरा सिडिओ भएपछि भोलिको दिनमा त्यो ए माइला सुँगुरको खोर बनाइदिए, सिलिन्डर बोकेर ल्याइदिए, मिलमा धान कुटेर ल्याए भन्नु छोड्यो। उसको घरमा भिआइपी गाडीहरू आउनु थाल्यो, भिआइपी गाडीहरू थन्किन थाल्यो, सबैले उसलाई नमस्कार गर्न थाल्यो। अब त्यो के हो त हिजोको मान्छेहरूले डराउन थाल्यो, थालेन उन्नति देखेर सुँगुरको खोर बनाइदिए भन्नु छोड्यो, नमस्कार भन्नु थाल्यो। अब कहिले उसको सामने 10 औँला जोडेर अगाडि नबढ्ने मान्छे, मेरो पनि यस्तो यस्तो समस्या पर्यो, मेरो छोरा त भित्ती भइदियो, अहिले पनि के खाने के भएर पुलिसले पक्रेर पनि जेलमा थुनेको छ, ल तपाईँको छोरा त ठुलो डिएसपी मान्छे, फोन गरिदेऊ न हजुर भन्नु झुक्न आउनु पर्यो। हेर्नुहोस् है त, बाहिरी उन्नतिले पनि के गर्छन् अरे, अहिले हामीले कति पढ्यौँ यर्मिया 33 अध्याय, मान्छे डराउँछ, शारीरिक उन्नतिले पनि डराउँछ भने आत्मिक उन्नति चाहिँ बाहिर देख्दैन, त्यसो सङ्गतिद्वारा देख्छ। अनि त्यो मान्छे साधारण मान्छे होस्, चप्पल पड्काएर हिँडोस्, साधारण लुगा लगाओस्, साइकलमा हिँडोस्, तर त्यो मान्छेको आत्मिक ओजन देखेपछि मै हुँ भन्ने मान्छेको सामनेमा आत्मिक क्षेत्रमा उसलाई के हो त कदर गरिरहेको हुन्छ। दुईटा उन्नति। यहाँ प्रकाशित वाक्य 11 देखि 11 पद पढिदिनुहोस् त। यस कारणले गर्दाखेरि आज हाम्रो पनि त्यो हुन्छ। तिनीहरूले के गर्यो, एकैचोटि तिनीहरू भएको उन्नति भएको होइन। ल पढिदिनुहोस् त लु, प्रकाशित वाक्य 11 देखि 11 पद।
अनि 3.5 दिनपछि परमेश्वरबाट जीवनको आत्मा उनीहरूभित्र पस्नुभयो र उनीहरू आफ्ना पाउमा उभिए।
आफ्नो खुट्टामा उभिए,
अनि उनीहरूलाई देख्नेहरूलाई ठुलो डर भयो।
ठुलो डर भयो। आफ्नो खुट्टामा जब उभिन्छ, पहिला त हामीले मार्यौँ भन्दै थियो त्यो भविष्यवक्ताहरूलाई, स्वर्ग उनीहरूलाई कि मार्यौँ हामीले, जित्यौँ भने सेलिब्रेटी गरेर उनीहरू सारासार गर्दै थिए। पछाडि 3 दिनको बादमा उनीहरू के हो त, रोडमा फालिदिएको उनीहरू उठिसक्यो, खडा भएपछि त सबैजना हिजोको लास जस्तो मान्छे, हिजोको मृत्यु भएको मान्छे आज उठ्यो, अरू पनि के हो त, डराउने कारण हुन्छ, डराउने कारण हुन्छ नि त। त्यसै कारण बाइबलमा तपाईँ र मलाई यस्तो सल्लाह दिएको छ। प्रेरितको किताब 14 अध्याय 10 पद पढिदिनुहोस् त। प्रेरित 14 अध्यायको 10 पद, एकछिन ल, 10 पद हो, पढ्नुहोस् ल।
र ठुलो स्वरले भने, आफ्ना खुट्टामा सिधा उभ।
ठुलो स्वरले भने, यही हो, आफ्नो खुट्टामा सिधा उभ।
अनि त्यो फुत्रुक्क उभियो र हिँड्यो।
सिधा उभिनुपर्छ। कोही त उभिनु उभिनु खोजेको चाहिँ हुन्छ, सिधा उभिसकेको चाहिँ हुँदैन। अब चाहिँ उभिनु पारा ल्याए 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 भन्ने हुन्छ है। लङ्गडा मान्छे त्यो बिस्तारै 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 के गर्छ, नानीहरू एकैचोटि जुरुक्कै सिधा उभिन्छ, उभिँदैन, बिस्तारै बामे सर्छ, बिस्तारै घुँडा टेकेर हिँड्छ, चाप टेकेर हिँड्छ, बिस्तारै बिस्तारै उभिन्छ, भुक्लुकै लड्छ, भुक्लुक लड्छ, भुक्लुकै लड्छ, अलिकति हिँड्छ, भुक्लुकै लड्छ है। जब सिधा उभिनु सकिरहेको हुँदैन, जब सिधा उभिन्छ त्यो पक्का मान्छे हुन्छ। आज सिधा उभिनुपर्छ। आज हामी चाहिँ अलिअलि बाङ्गो बाङ्गो उभिनु खोज्छ, कोही कोही उभिनु खोज्दैछ तर बाङ्गो बाङ्गो उभिन्छ, घुँडामा हात समाएर उभिन्छ, कोही यसो भित्ता समाएर मात्रै उभिन सक्ने हुन्छ, कसैको अरूको सहारामा उभिन सकेको हुन्छ। त्यो चाहिँ प्रगति उन्नति हुँदै हुँदै गएको, सिधा आफै उभिन सक्ने, अरूलाई पनि डोर्याउन सक्ने, अरूलाई बोकेर कुद्न सक्ने, त्यो चाहिँ एकदम दह्रो हो। यस कारण आज हामी चाहिँ त्यो प्रकारको उन्नति प्रभुले चाहनुहुन्छ है। यो चाहिँ उन्नति हो। अब उन्नति गर्नको लागि त्यति कुरा बुझेर यस्तो मात्रै भयो भनेर भएन। अब के गर्नु पर्यो? अब दोस्रो उन्नति भनेपछि चाहिँ यहाँ अर्को किताब पढौँ ल। अब यतापट्टि आउँ हामी फर्केर रुथको पुस्तकमा, रुथ है, न्यायकर्तादेखि रुथ आउँछ ल। रुथको पुस्तक ल, रुथको किताब अब छटा पढौँ है, 2 अध्यायको 2 पद पढिदिनुहोस्। रुथको किताब 2 अध्यायको 2 पद।
अनि मोआबी रूथले नाओमीलाई भनिन्, कृपया मलाई खेतबारीतिर जान दिनुहोस् र जसको दृष्टिमा म कृपा पाउँछु उसको पछि पछि बालाहरूको बीचमा म शिला टिप्नेछु।
हजुर हजुर,
अनि तिनले उनलाई भनिन्, जाऊ मेरी छोरी।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अब यहाँ शिला बालाको कुराहरू छ है, सुन्नुहोस् ल। अब पद पढ्दै लैजाउँ न, 7 पद पनि पढिदिनुहोस् त, 7 पद।
अनि उसले भनिन्, म तपाईँलाई बिन्ती गर्छु, मलाई शिला टिप्न र बिटाहरूको बीचमा कटनी गर्नेहरूको पछि पछि बटुल्न दिनुहोस्। यसरी ऊ आई र बिहानैदेखि अहिलेसम्म लागिरहेको छ। घरमा त ऊ थोरै समय मात्र बसी।
अब याद गर्नुहोस्, शिला बाला बटुल्नु पर्यो अब उन्नति गर्नको लागि, घरमा परिवार पाल्नको लागि यो रुथको काम हो होइन, आफ्नो सासू नाओमीको साथमा। अब शिला बाला भनेको अर्थ साधारण कुराहरू होइन होइन। शिला खोज्नको लागि डर हुन्छ, लाज बचाउनु पर्यो। शिलाबाला राम्रो धनी मान्छेहरूले खोज्छ, अर्काको बारीमा खोज्दैन नि होइन। मैले पनि शिलाबाला पहिला सानो हुँदा त्यो साथीहरूसँग है खोज्न जान्थेँ। शिलाबाला कराउँछ नि अरूले हो, कुट्नु खोज्छ। शिलाबाला खोज्नुको लागि बिचरा नम्र हुनुपर्छ, हजुर भन्नु सक्नुपर्छ, हिम्मतको साथमा छाती खोलेर ओइ म शिलाबाला खोज्नु आएको कोही छ भन्दैन त्यसले, भाग्नु पर्यो। शिलाबाला खोज्ने मान्छे त हो नामै, बेइज्जत यहाँ लेखेको छ, बेइज्जत नगर है भनेको छ यसमा होइन। बोअज उसले शिलाबाला खोज्दैछ, उसलाई बेइज्जती पनि हो नि त शिलाबाला खोज्नुको लागि, गरिबीको कारणले गर्दा। किन उसको विचार छ परिवार पाल्नु पर्यो, आफ्नो खेत छैन। पहिला भए त के गर्थ्यो, शिलाबाला खोज्यो, निकै भेला पार्यो, अनि बोरामा टोको पारेर फिल्म हेर्नु जाने त हो नि त्यो त, त्यो धान बेचेर अलिअलि पैसा भेला पारेर। मुसाले खनेको भेटाउनु चाहिँ धेरै भेटिन्थ्यो है फेरि मुसाको दुलोमा चाहिँ यहाँ आएर छिटो आइज भन्यो अनि बोक्रो पाराको हो शिलाबाला। कसै कसै त भकारीकै धान चोर्थ्यो, शिला हो भन्दै थप्थ्यो क्या, मैले खोजेर ल्याएको शिला भने अलिक धेरै पारे क्या। हेर्नुहोस् त, शिला तपाईँहरूले पनि बटुल्नु भयो होला। अब यहाँनिर शिला भनेको चाहिँ बटुल्नु, आत्मिक उन्नति हुनको लागि हामीले आत्मा बटुल्ने एउटा एउटा खोज्नु पऱ्यो नि, कोही पछाडिको छ त्यो पनि पहिला विचार गरेर छोडेको अरे त्यहाँ भिजिट जाउँ भन्छ, भन्दैन। त्यहाँ गएपछि के हो त, शिला बटुल्नु आएको नि हामीले, शिला बटुल्नु छोडिएको आत्माहरू हो नि त त्यो चाहिँ, लडेको आत्मा, गिरेको आत्मा, पछाडिको आत्मा, तिनीहरू के गर्छ, हामी शिला बटुल्न जानुपर्छ होइन। तिनीहरूलाई सम्झाउनु पर्यो है, ल्याउनु पर्यो, धोक्रोमा लाउनु पर्यो, अनि अरू खातमा मिसिन्छ त्यो एउटा एउटा शिला गर्दै। शिला गर्नुको लागि यहाँ के बिहा थोरै मात्रै घरमा बस्थ्यो अरे, 7 पद पढ्यौँ नि, 23 पद पनि पढिदिनुहोस् त, 23 पद, 23 पद
तब जौको कटनी र गहुँको कटनी नसिद्धिन्जेल उनी शिला बटुल्नलाई बोअजका दासीहरूको साथ साथ लागिरहिन् अनि उनी आफ्नै सासूसँग बस्थिन्।
हेर्नुहोस् त, एकदम ऊ अधीनतामा बसेर होइन, लाइनमा लागेर शिलाबाला के हो त आफ्नो घरमा बस्नुपर्छ, ऊ सिस्टममा बस्नुपर्छ, अधीनतामा बस्नुपर्छ। अनि शिलाबाला खोज्दाखेरि पनि, नत्र भने शिलाबाला खोज्दाखेरि कस्तो चिनेर खोज्नुपर्छ अरे। शिलाबाला जतासुकै भएर ल्यायो भने पहिला अनिकालको बेलामा खोज्नु गयो, ल्याउँथ्यो, कन्दमूल ल्याउँदा कति त शिलाबालामा विष पनि पर्थ्यो, विष पो रहेछ हौ यहाँ त दुःख गरेर ल्याएको त भन्छ नि। दिनभरि घाँस काटेर ल्यायो, कस्तो ल्याउँदा बस्तु खलपै मर्छ नि घाँस चिनेनन् भने। घाँस ल्याउनु कम्ती एउटा एउटा घाँस खोजेर ल्याउनु। एउटा पद पढिदिनुहोस् त, त्यो चाहिँ यहाँ लेखेको छ त्यो पनि हेर्नुहोस् त, यहाँ कहाँ छ, दोस्रो राजा 4 अध्याय 39 पद पढिदिनुहोस् ल, छिटो पढौँ।
अनि एकजना चाहिँ सागपात बटुल्न मैदानमा निस्केर गए अनि एउटा जङ्गली दाख भेटाएर तिनले त्यसबाट अँगालोभरि चिन्डाहरू बटुले अनि आएर तिनलाई सिरुवा पकाउने भाँडाभित्र मसिनो काटेर हाले, किनकि उनीहरूले ती के थिए चिनेका थिएनन्।
चिनेन नि, त्यहाँ के रहेछ अरे, विष परेछ अरे। त्यहाँ विष परेछ भनेर करायो, यहाँ त विष परेछ, तर प्रभुको दास त्यहाँ भएको कारण विषलाई पनि के गर्यो, अमृतमा परिवर्तन गरिदिएको कुराहरू छ। अर्थात् मैले भन्न खोजेको चाहिँ शिला बाला बटुल्दा कति प्रभुको घरमा विश्वासीहरू सबै क्लियर आएको हुँदैन। हामीले धान बटुल्दा सबैजना त्यहाँनिर धाने कोही कोही सामा पनि आएको हुन्छ, के के आउँछ, तर पछि के गर्छ त्यसलाई छुट्याइन्छ। त्यसको अर्थ चाहिँ त्यतापट्टि जान्छ है। अब हामीले बटुल्दाखेरि सबै क्लियर हुँदैन। हँसिया चलाऊ भनेको छ, अङ्गुरको झुप्पा जम्मा पार है भनेको छ प्रकाशित वाक्य 14 अध्यायमा, त्यो नपढौँ ल, अब ढिलो पनि हुन्छ। अब अर्को कुरो हामी है, अब दोस्रो कुरा चाहिँ के हुन्छ, अब हामी कसरी आज उन्नति गराउँछौँ त, प्रगति गराउनु भन्दाखेरि चाहिँ यहाँनिर प्रेरितको किताब एउटा पद पढिदिनुहोस् ल, प्रेरितको किताबबाट लैजाउँ ल फेरि है। यो चाहिँ तेस्रो कुरा हो। यो चाहिँ हामीले बटुल शिला बालाको कुरा आयौँ होइन, हामीले उन्नति गर्दाखेरि माथि के के कुरा गर्नुपर्छ, हाम्रो जीवनमा के के चाहिन्छ त्यो कुराहरू हेऱ्यौँ। अब पढ्नुहोस् अर्को सान्त्वनाको कुराहरू छ त्यसमा। भेटेर लडेको विश्वासीहरू आइरहेको हुन्छ, सेवा गर्नु छोड्दैन, उनीहरूलाई के को आवश्यकता पर्छ, सबै कुराहरू एकैचोटि सिधा उभिनु सकेको हुँदैन। त्यो सानो सानो नानीहरू हुन्छ, ए प्रभुको हो भने हुन्छ, होइन भने हुँदैन भनेर चाहिँ हुँदैन होइन। पढ्नुहोस् त लु, 16 अध्यायको कतिमा छ, 40, लु पढ्नुहोस्, प्रेरित 16 40।
अनि झ्याल खानाबाट निस्केर उनीहरू लिडियाको घरमा पसे अनि भाइहरूलाई भेटेर उनीहरूले तिनीहरूलाई सान्त्वना दिए र बिदा भए।
अब भेटेर नै सान्त्वना दिनुपर्छ। मान्छेलाई सान्त्वनाको आवश्यकता छ भन्छ, एकादशलाई सान्त्वनाको वचन छ भने नि त अघि हामीले फिलिपको किताब 2:1 पद पढ्यौँ, सान्त्वनाको पनि आवश्यकता पर्छ है विश्वासीलाई फेरि होइन, सधैँभरि सान्त्वनाको आवश्यकता पर्छ होइन, यस्तै हो त्यस्तै हो यस्तै हो भनेर सम्झाएपछि अनि फेरि के गर्छ, उनीहरू सेवामा आउन थाल्छ। भेटेर सान्त्वना दिनुपर्छ, त्यो चाहिँ विश्वासी नै हो, शिला होइन। तर पछाडि ब्याकस्लाइड भएको हुन्छ, कोही चाहिँ ब्याकस्लाइड मात्रै हुँदैन, त्यो चाहिँ साइड स्ल्याक भएको हुन्छ क्या, पछाडि एकैचोटि ब्याक भएको हुँदैन, साइडबाट साइडमा साइड स्ल्याक भन्छ, त्यो चाहिँ ब्याक स्ल्याक भएको साइड स्ल्याक लागेको हुन्छ। त्यसलाई चाहिँ सान्त्वना आवश्यकता पर्छ, गएर सम्झाउने बुझाउने होइन, यसो गरौँ त्यसो गरौँ होइन। ए फोनबाट हुँदैन, फोनबाट पनि कतिले त फोनबाट बात मार्यो नि भइहाल्छ त भन्छ। बाइबलमा फोनबाट भेटेर आम्ने सामने भन्छ क्या। प्रस्थानको पुस्तक 33 अध्याय पल्टाउनुहोस् त, प्रस्थान 33 अध्यायको 11 पद। त्यो चाहिँ हाम्रो होइन उन्नति गर्ने कामहरू नि कसरी गर्नुपर्छ त उन्नति चाहिँ हुन्छ त भन्ने कुराहरू अघि हाम्रो है प्र्याक्टिकली त्यो चाहिँ एउटा हाम्रो थ्योरी शिक्षा हो अघि हाम्रो है भन्ने कुरा छ। तर अब हाम्रो चाहिँ व्यवहारिकता त हाम्रो चाहिँ एउटा खुट्टै अगाडि बढाउनुपर्छ, बलिदानै गर्नुपर्छ होइन अरूलाई ल्याउनको लागि। पढ्नुहोस् त लु,
अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरे।
आफ्नो साथीसँग कुरा गरे झैँ
किनकि परमप्रभुले मोशासँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो।
परमेश्वरले आमुने सामुने कुरा गर्नु, साथीसँग कुरा, परमेश्वर स्वयंले पनि होइन आत्माद्वारा बुझाउँ, आमुने सामने कुरा गरे भन्छ नि।
अनि मोशा छाउनीमा फर्कन्थे, तर उनको सेवक नुनका छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पालभित्र पालभित्रबाट निस्किँदैनथिए।
हेर्नुहोस् त, आमुने सामुने भेटेर कुरा गर्नुहुन्थ्यो मोशासँग परमेश्वरले। हेर्नुहोस् त, आमुने सामुने पनि जानुपर्छ, भेटेर सान्त्वना पनि दिनुपर्छ कसैलाई, आमुने सामुने। भने अर्को कुरा तेस्रो यूहन्नाको पुस्तक अघि हामीले पढ्यौँ है, तेस्रो यूहन्ना है 2 पद, अहिले चाहिँ 14 पद पढिदिनुहोस्। ल 14 पद।
तर म तिमीहरूलाई चाँडै भेट्ने आशा गर्दछु।
तर म तिमीहरूलाई चाँडै भेट्ने आशा गर्दछु,
अनि हामी आमुन्ने सामुन्ने भई बात गर्छौँ।
आमुने सामुने भएर बात गर्छौँ,
तिमीलाई शान्ति मिलोस्। हाम्रा साथीहरूले तिमीलाई सलाम पठाउँदैछन्। साथीहरूलाई नाम लिइलिकन सलाम भनिदेऊ।
तिमीलाई शान्ति मिलोस्, आमुने सामुने भेटेर हामी कुरा गर्नेछौँ होइन, अरूलाई सलाम भनिदियो। त्यहाँ आमुने सामुने कुराहरू छ, आमुने सामुने। अब हामीले के हो त, त्यो भार, एका दोस्राको भार उठाऊ भन्छ नि, त्यो भार पनि उठाउनु पर्यो फेरि गलातीको पुस्तकमा भनेको छ होइन। प्रार्थना गरिदिएर मात्रै भएन, फोन गरेर मात्रै भएन, ए बिचरा मात्रै भनेर उसलाई पुग्दैन। उसको आवश्यकता कुराहरू के छ? बाइबलमा के भन्छ याकुबको पुस्तकमा, भोको मान्छे छ ल है जाऊ पेटभरि खाऊ भन्दा हुन्छ, नाङ्गो मान्छे छ ल है तातो भएर सुताइ भन्दा हुँदैन भनेको छ याकुबको पुस्तक तपाईँले पढ्नु भएको छ 2 अध्यायमा होइन, हुँदैन। एउटा ठाउँमा के भयो भनेदेखि होइन, एउटा विश्वासीको घर चैत वैशाखको आँधी बेरेली हुँदै गर्दा तल सल्लाहघारी सालघारीबाट आगो गुटुल्लो आयो। उनीहरू परिवार दुईवटा बाउ छोराकै घर, घरमा कोही पनि थिएन, दैलो थुनेर कहाँ बिहातिर कहाँ गएको रहेछ पल्लो डाँडा पारिपट्टि, घरमा मौरीको डोर, घर चाबी लगाएको, घर भर्खर छाएको, भित्र अन्नपात सबै भित्र कुखुरा सुँगुर बाख्रा सबै त्यहाँ थियो, थुनेर गएको होइन। घरमा भए त अब हुन्थ्यो त, मुनिबाट आगो सल्केर गङ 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 खरानी बनाइदियो, खरानी केही पनि राखेन, सुँगुर कुखुरा बाख्रा धन सम्पत्ति अन्नपात मौरीको डोर जलेर भुसुकै भयो। तर विश्वासी होइन, हाम्रै विश्वासी। अब अनि अलिक पछाडि मात्रै चाल पाएँ हामीले चाहिँ एक हप्ता। अनि एउटाले होइन यसो बिहान प्रार्थना गर्दा पो चार पाँचजना दाजुभाइहरू प्रार्थना जुटेका थियो, जोड्दाखेरि पो उसले भन्यो फल्नाको घर त खतम भएछ भन्यो। कहिले? अस्ति यति यति यो दिनहरू बुधबारको दिन भन्यो। अनि ए ल बिचरा अब के गर्नु त, बुढा बुढा मान्छेहरू पनि थियो तिनजना, एउटा जवान भाइ थियो, म पनि छेउमा बसेको थिएँ, पाँचजना थियौँ। बिचरा फल्नालाई परीक्षा आएछ, प्रार्थना गरिदिनुपर्छ हो भन्यो तिनजना बुढोहरूले, प्रार्थना गरिदिउँ है फल्ना बिचरा परीक्षा पो आएछ त हौ, हो कस्तो भन्यो, राम्रै हो। अनि अर्को भाइले हो परीक्षा अब उहाँलाई परीक्षा आएको होइन, त्यो परीक्षा हामीलाई पनि आएको है भन्यो। त्यो सानो भाइले चाहिँ कसरी परीक्षा आयो त भन्यो, सानो भाइ भन्दा पनि अब बिहा गरेको नानीहरू भएको, त मभन्दा चाहिँ सानो भएर अब सानो भनेको हो भन्यो। अनि सानोले अलिक उमेरमा सानोले चाहिँ भन्नाले 35-36 वर्ष भएको होला भन्यो। अब के गर्नु, परीक्षा त उसलाई मात्रै आएको होइन, हामीले सुन्यौँ, मैले पनि सुनेँ हिजो बेलुका, र मैले प्रार्थना गरेँ, प्रभु अब परीक्षा फल्नालाई मात्रै आएको होइन, तपाईँलाई पनि आयो दाजुहरू बडा, तपाईँलाई पनि परीक्षा आयो, मलाई पनि परीक्षा आयो, अब के गर्ने हामी बिचरा भनेर प्रार्थना गरेर त हुँदैन। मैले त बिहान मेरो श्रीमतीसँग सल्लाह गरेँ, अब हामी यसरी बसेर हुँदैन, उनीहरू के खाँदै होला के गर्दै होला, सबै घर जल्यो होइन, हाम्रोमा दुईवटा सिराक छ, एउटा सिराक लगिदिउँ, तिमी लुगा फाटा बोका, सिराक ओछ्याउने ओढ्ने के के, म चामल एक 50 किलो चामल बोक्छु, अब हिँडेर जानुपर्ने छ 2 घन्टा है, मैले त चामल 50 किलो ठिक पारेँ, ए दुईवटा कम्बल भएको एउटा हामीलाई चाहिन्छ, परीक्षा त हामी दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, तपाईँलाई पनि आयो परीक्षा, मलाई पनि परीक्षा आयो, 50 किलो चामललाई त्यतिखेर 2000 पर्छ, 2000 पैसा जाने भयो। परीक्षा अब उसलाई मात्रै आएको होइन, तपाईँलाई मलाई परीक्षा, हामी बिचरा ल ल प्रार्थना गरिदिउँ भनेर हुँदैन। तपाईँहरू के गर्नुहुन्छ, म चाहिँ अब सकेर हामी जाने विचार गरेको छौँ, मेरो श्रीमतीले के खानेकुराहरू के के बोक्छन् अरू कुरा, म चाहिँ 50 किलो चामल बोक्छु, हामी चाहिँ लागेको, अनि गएर पनि आइहाल्दैनौँ, उसलाई बनाउनु सघाउनु पर्यो, उसको दुःखमा बस्नु पर्यो, चित्रा बारेर हुन्छ कि बाँस टोकेर हुन्छ, कुनामा हामी सुत्नु पर्यो त्यहाँनिर है। अब त्यो चाहिँ के हो त, बिचरा भनेर परीक्षा आएछ भन्दा भयो, परीक्षा उसलाई आएको कि हामीलाई पनि त आयो परीक्षा त, अब पैसा पनि जानै पर्यो होइन, समय पनि जानै पर्यो, लुगा पनि पो जानै पर्यो, दुईवटा सिराप त एउटा सिराप त दिनु पर्यो उनीहरूलाई हो, आफू पनि छैन। परीक्षा हामीलाई पनि आयो, अब परीक्षामा पास हुने कि फेल हुने हो त्यो चाहिँ, यो चाहिँ तपाईँ र मेरो यो चाहिँ यस कारणले गर्दाखेरि हामीले सान्त्वना मात्रै मुखले दिएर हुँदैन है। यहाँ पढ्नुहोस् त, कहाँ छ त्यो? याकुब, ल याकुबको किताब 2 अध्यायमा त्यो कुराहरू पाउँछौँ, 2 कि 3 मा है। 2:14,
हे मेरा भाइहरू हो,
15 पद पढिनुहोस् ल।
कोही भाइ वा बहिनी नाङ्गो छ र दिनहुँ चाहिने खानेकुराको खाँचो छ, अनि तिमीहरूमध्ये
हजुर,
अनि तिमीहरूमध्ये कसैले उनीहरूलाई भन्छ, शान्तिसित जाऊ, न्यानो भएर बस र पेटभरि खाऊ, तर पनि तिमीहरूले उनीहरूलाई शरीरका लागि चाहिने कुराहरू दिएनौ भने के फाइदा भयो र?
हुन्छ र अब त्यो उँधो पढ्दै लाँदा थाहा हुन्छ। हुन्छ, न्यानो भएर बस है। ल लुगा पनि रहेन त, नाङ्गो भर्का भुङ्गा छ नानीहरू, पुसमाघको बेलामा आफ्नो घरमा लुगाको थाक थक छ, लुगा कसलाई दिउँ यत्तिकै पट्याएर राखेको छ, सिरकहरू ढुडी परिसक्यो, कम्बलहरू थाक थाक बक्साभित्र छ, विश्वासी घरमा भिजेर जानुभयो, ए ल ए गएर राम्रो नानीहरूलाई तातो लुगा लगाइदियो, ए नाङ्गै रहेछ, ए बहिनी भन्दै आउनुभयो। बेचारा भातको भाँडा हेर्नुभयो छैन, चामलको बोरा पनि छैन, यसो रालारिले देख्यो, अलिक मिठो मिठो खानु देऊ, मासु पनि खुवाऊ, के हो यस्तो भन्दै तपाईँ आउनुभयो। त्यो कुराले उनीहरूलाई पुग्यो? पुग्दैन नि। यसो हेरेर मन मनमा तपाईँको हृदय पग्लिनुपर्छ है, पग्लिनुपर्छ। जान्छु अब लुगामा, यसलाई मेरो घरमा यति लुगा छ, यसो जिउ हेरिहाल्नुपर्छ, कुन चाहिँ लुगा ठिक हुन्छ, मेरो कान्छीको ठिक हुन्छ कि बेटीको ठिक हुन्छ कि, मेरो छोरीको त 5वटा जामा छ होइन, 6वटा जामा छ, छोराको 2वटा 5वटा ज्याकेट छ, यस्तो लुगा छ भने यिनीहरूको छैन, यसलाई ल्याउनुपर्छ। यो पनि त मेरै नानीहरू जस्तो हो नि हौ। चामलको बोरा रहेनछ, तेल छैन रहेछ होइन, मसँग त खानेकुरा छ नि, बाँडचुँड गर्नु पऱ्यो त्यतिखेर चाहिँ। ए राम्रो भएर बस्छ, राम्रो देऊ है, दबाई पानी गर भन्ने कुदेर भयो, हो गएन त। हामी त व्यवहारिक त हो नि। त्यस कारणले फेरि उन्नति उनीहरूलाई के गर्छ, तिनीहरूले त्यो गुण कहिले भुल्दैन, कहिले त्यो गुण भुल्दैन है, गुण भुल्दैन। एउटा दाजुले अस्ति मलाई फोन गर्थ्यो, मलाई चाहिँ बिर्सेको होइन, तपाईँ त्यो गुण भुल्दैन नि हो भाइ भने, किन हौ दाजु, पहिला क्या त हाम्रो हात्तीले काकुर चामल लगिदिइहाल्यो, अलिकति के अरे क्याम्पको सरकारले कसले दिन्थ्यो, सरकारले चामल दिन्थ्यो नि क्याम्पलाई, अनि तपाईँले ल्याएर हामीलाई एक बोरा चामल राखिदिनु भयो, त्यतिखेर तपाईँ कहाँ थियो र, त्यो मैले कहिले भुल्दिनँ, अहिले त हामी त प्रशस्त छ भन्थ्यो क्या। तर हामीलाई चाहिँ थाहा हुँदैन, मलाई थाहै पनि छैन हो कि होइन, तर उहाँले त्यसो भने त हो र त हो भन्यो होला, खै मलाई त थाहा छैन हौ दाजु भने मैले, खै होला भने एक बोरा चामल ल्याइदिनु भयो, हामी कति खुसी भयौँ, के खाउँ के खाउँ, हात्तीले खप्पै बोरै बोकेर लगिदिइहाल्यो, कति दिनमा फेरि रिफुजीको चामल दिएको, बगडा चामल पनि भन्थ्यो। अब मान्छेले भुल्दैन क्या त्यस्तो कुराहरू होइन, यता हेर्नुपर्छ कहीँ जाँदा यिनीहरूको के आवश्यकता छ, यसो हेर्छ मान्छेलाई। यस गर्दाखेरि आज हामी चाहिँ उन्नति हुनको लागि विश्वासीहरूले त बाट त उन्नति हुने हो, उनीहरूलाई भेला पार्नको लागि हरेक कुरोको आवश्यकता पर्छ है। यस गर्दाखेरि यहाँनिर अब हामी धेरै कुरा हेर्दैनौँ, आमुने सामुने भनेको कुरा। अब अर्को कुरा अहिले अब धेरै कुरा नै दोस्रो राजाको पुस्तक अब 3 अध्याय, अब हामीले के गर्नुपर्छ उन्नति, ल छिटो पढिदिनुहोस् त, ल 3 अध्यायको 9 पद पढिदिनुहोस्।
तब इस्राएलका राजा, यहूदाका राजा र एदोमका राजा हिँडे। अनि उनीहरूले चक्कर लगाएर 7 दिनसम्म यात्रा गरे। अनि सेनाका निम्ति र उनीहरूको पछि पछि आउने पशुहरूका निम्ति पनि थिएन, पानी थिएन।
पहिलो राजाको हो त्यहाँ होइन, अथवा पहिलो शमूएल 7:16 पद पढिदिनुहोस् त, पहिलो राजा 3 अध्यायको 9 पदमा ल पढिदिनुहोस् त, पहिलो शमूएल 7 अध्यायको 16 पद, दोस्रो राजा पहिलो शमूएल 7:16 पद। अहिले दोस्रो राजा 3:9 पदमा के पढ्यौँ भने नि, यहाँ चाहिँ अब यहाँनिर के भन्छ भने तब इजरायलका राजा यहूदाका राजा, मैले दोस्रो राजा 3:9 पद पढ्दैछु, पहिलो शमूएल 7:16 पनि पढिदिनुहोस्। एदोमका राजा हिँडे अनि उनीहरूले चक्कर लगाएर 7 दिनसम्म यात्रा गरे भन्छ। चक्कर लगाए अरे। वरपरको मण्डली कहाँ कहाँ रहेछ चक्कर लगाए यात्रा, अनि सेनाका निम्ति उनीहरूको पछि पछि आउने पशुहरूका निम्ति पानी थिएन। अब यही रहेछ चक्कर लगाउनु भनौँ होला, घुमिराख्नु, भिजिटिङ गरिराख्नुपर्छ, झोला बोकेर घन्टी बनाउँदै के छ कसो छ के कसो छ भन्ने कुराहरू नि। अनि पढ्नुहोस् त पहिलो शमूएल 7:16 पद।
अनि वर्षै पछि तिनी बेतेल, गिलगाल र मिस्पेमा चक्कर लगाउँथे र यी सब ठाउँहरूमा इस्राएलको न्याय गर्थे।
हेर्नुहोस् त, न्याय भनेको मतलब त्यहाँ नमिलाएको कुराहरू कति मण्डलीमा कति कुराहरू मिलेको हुँदैन, कति कुराहरू चाहिँ विचलित भइराखेको हुन्छ, घर घरमा मिलेको हुँदैन, के हो कसो हो है। भिजिट गर्दै लाँदा सासु बुहारी मिलिराखेको हुँदैन, त्यसकारण सेवा नगरेको भन्छ, बाउ छोरा मिलेको हुँदैन, त्यसकारण सेवा नआएको भन्छ, होइन। त्यो चाहिँ चक्कर लगाउने कुरा क्या, घर घरमा घुम्ने कुराहरू होइन। ऋण बेसी भयो त्यस कारण सेवा नगरेको, नबुझेर पनि होला होइन। कतिले सानो कुरामा मेस खाएको हुँदैन, किन नखाएको भन्दा सानो त्यो केही कारणै हुँदैन क्या त्यसमा, होइन। मैले पैसा फल्नालाई दिन्छु भनेको थिएँ, फल्ना भएकोमा पुर्याउन सकिनँ, यस कारण मैले मेस नखाएको भन्छ। त्यस्तो त नराम्रो, त्यो त राम्रो होइन, त्यो नखाने त होइन नि, त्यस्तै कुराबाट पछाडि हट्दैन। त्यसलाई बुझ्नुको आवश्यकता। अब त्यो त मण्डलीमा सबै कुरा बुझ्दैन, व्यक्तिगत भेटघाट गरेर त्यस्तो कुराहरू हुनसक्छ। के हो कसो हो के हो तपाईँलाई। अब अहिले एक एक मान्छेमा बोल्दा भयो त, बातचित गर्दा त भएन नि यहाँ त। त्यहाँ त घरमा एक एकवटा के छ कान्छा, के छ काइला, तिम्रो के छ, हिजो आएन, यत्रो छोरा भएर सेवा हुनुपर्छ, सन्देश किन आएन, त्यतिखेर कुरा हुन्छ। अब यहाँ त हुँदैन नि। त्यतिखेर चाहिँ के हो त, सानोतिनो कुराबाट उनीहरू के हो त, घर घरमा के हुन्थ्यो, त्यहाँ न्याय गरिदिन्थ्यो क्या, यस्तो पो त हो भने प्रभुको वचनले स्पष्ट पारेर न्याय भयो नि। अनि फल्ना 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 बेतेल गिलगाल कहाँ कहाँ घर घरको नाम भन्छ। अहिले मण्डली मण्डलीको नाम पनि यसरी के हो त, भिजिट गर्ने काम हो त्यो चाहिँ क्या, चक्कर लगाउने कामहरू भनेको चाहिँ। किनभने पावलले पनि प्रेरितको किताब 20:20 पद पढिदिनुहोस् त, अब हाम्रो सक्ने सक्ने बेला पनि भयो है, जति भन्यो उति धेरै लामो हुँदै जान्छ, लु पढिदिनुहोस् प्रेरित 20:20।
तपाईहरूलाई फाइदा दिने कुरा एउटै पनि मैले नजिकिन राखिनँ, तर तपाईहरूलाई बताएको छु अनि सबैको सामु र घर घरमा तपाईहरूलाई शिक्षा दिएको छु।
राखिन। घर घरमा गएर शिक्षा दिनुपर्छ, घर घरमा गएर पनि हामीले शिक्षा दिन आवश्यकता पर्छ। अब हामी है त भन्दा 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 गएको गएकै हुन्छ होइन, घर घरमा गएर पनि शिक्षा दिन्छ, घर घरको भिजिट भन्छ 5 अध्यायको 42 पदमा होइन। प्रभु येशू मसीह जाँदाखेरि घर घरमा भेट, घरमा जाँदाखेरि भेट्दैन कोही बेला होइन। कताको सबै मेलोमा गएको सामर टाढो हिँडेर गइन्छ, पल्लो बारी मेलोमा गएको भन्छ होइन। अब घरमा चाबी लगाएको हुन्छ, नानीहरू खेल्दै खोइ आमा बाबु कता गयो नानी, पल्लो बारी मेलोमा गएको छ, खेतालो छ, कहाँ उनीहरूलाई बोलाउनु जा भन्नु त अब होइन। कहाँनिर बारी कता ऊ त्यहाँबाट जानु, त्यता देखाइबाटो नानीलाई लगेर साथ साथमा गयो। अनि गएर बारीमै भेट्नुपर्छ, खेत रोप्दै गरेकोमा भेट्नुपर्छ, गोरु जोत्दै गरेकोमा भेट्नुपर्छ होइन। कोही मिस्त्रीहरू घर बनाउँदै गरेको हुन्छ त्यहीँ गएर भेट्नुपर्छ। ल छोटो प्रार्थना गरौँ है, यहाँ के कसो छ, भेट्न आएको थियौँ त म घरमा रहेनछ, आफ्नो काम पनि गर्नु पऱ्यो, ठिकै छ, दुःख सुखको कुरा 4-5 मिनट समय दिन सक्नुहुन्छ भन्यो। कसैको घरमा काम गर्दा मेरो मान्छे आउँदो रहेछ, 4-5 मिनट समय दिनु पऱ्यो, उसले मालिकलाई कसैको मालिकको कामले छुट्टी माग्छ, मिलमा के के इत्यादि काम गर्छ नि त, दिन्छ दिन्छ मान्छेले, उसले भनेपछि त्यहाँदेखि 5-6 मिनट भिजिट हुन्छ। किनभने बाइबलमा यूहन्ना 21:7 पद पढिदिनुहोस् त, यूहन्ना 21 अध्यायको 7 पद, ल छिटो पढौँ, यूहन्ना 21:7 पद।
यसै कारण त्यस चेलाले जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो पत्रुसलाई भने, उहाँ प्रभु हुनुहुन्छ।
हजुर।
जब सिमोन पत्रुसले उहाँ प्रभु हुनुहुन्छ भन्ने सुने, तब उनले बाहिरपट्टि लाउने लुगा कम्बरमा बेरे, किनकि उनी नाङ्गा थिए, अनि समुद्रमा हाम हाले।
अब त्यहाँ कहाँ छ पत्रुस चाहिँ माछा मार्नु गएको थियो, भेट्दै जाँदा खोज्दै लाँदा घरमा गयो होला, यता खोज्यो पल्लो घर त्यता खोज्यो, कहाँ गएको, ए जाल बोकेर माछा मार्नु जाँदै थियो भनेको हुन्छ नि। कुन त कतातिर यतातिर भन्यो होला नि त, त्यतै गयो होला, परबाट देखिहाल्यो हो, माछा पो झ्याम झ्याम मार्ने रहेछ रातिहरू त होइन। प्रभु येशू भिजिट गएको कहाँ गयो त, माछा मार्दा मार्दै माछा मार्ने ठाउँमा गयो, घरमा गएको भेटेन, कहाँ माछा मार्ने मार्ने त्यो कुदिनु हो, कहाँ गोरु जोत्ने ठाउँ ठाउँतिर जानु, ए बोकेको कुकुरले मृग मार्दैन भन्ने कुदेर फर्केर आउँदा कुरो त आएन। एकचोटि 2-4 शब्द भए पनि भेट्नुपर्छ उसलाई, मैले भेट्नुपर्छ भन्ने एउटा चाहना बोकेर गएपछि माछा मार्दा मार्दा भेटेपछि यहाँबाट हेर्नु त कति ठुलो काम भयो। फर्केर आयो नि, ऊ भड्केर गएको हो, प्रभुको चेला हो होइन, माछा मार्न गएको थियो बिचरा। त्यहाँदेखि उसले सम्झाइ बुझाइ गरेको पछाडि त के हो, फेरि आफ्नो सेवामा नियुक्त गरे पत्रुस। माछा मार्दा मार्दै मत्तीको किताब 9:9 पर पढिदिनुहोस् त। माछा मार्दा मार्दै ल यहाँ चाहिँ के गर्छ, कोही चाहिँ त्यस्तो ठाउँमा बसिरहेको छ, लु पढ्नुहोस्।
अनि त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले महसुल उठाउने ठाउँमा मत्ती नाम भएको एकजना मानिसलाई बसिरहेको देख्नुभयो। अनि उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग।
अनि महसुल उठाउनेतिर पुगिसकेको थियो कोही चाहिँ फेरि पुरानो कामतिर, कोही माछा मार्नेतिर कुदिसकेका थिए, तर प्रभुले छोडेन। महसुल उठाउने कोही काममा लागेको थियो मत्ती, फेरि तिनीहरूलाई ल्यायो। कोही माछा मार्नेतिर गएको थियो, फेरि तिनीहरूलाई ल्यायो। जक्कै भने एकजना मान्छे थियो, महसुल उठाउने त्यो पनि मान्छे थियो, प्रभु जाँदै गर्दा भेट्यो उसलाई पनि, उसले पनि सेवा गर्छ भनेर। हेर्नुहोस् त लुकाको किताब 16 अध्यायमा छ, त्यो चाहिँ नपढ्नु। त्यस कारणले गर्दाखेरि आज अब हामीले है धेरै कुरा हामीले हेर्न सक्दैनौँ, तर प्रभुको वचनअनुसार के हुन्छ भनेदेखि आज प्रभुले आज तपाईँ र मलाई चाहिँ छोड्नु भएको छैन है। प्रभुले हामीलाई छोड्नु पनि हुन्न, हामी सबैजना प्रभुका जनहरू हौँ। त्यस कारणले गर्दाखेरि आज हामीले यो कुरालाई बुझ्नुपर्छ। हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी एक्लो छैनौँ, प्रभु हाम्रो साथमा हुनुहुन्छ। यसै कारण आज हामीले उन्नति भन्ने कुराहरू गर्नको लागि के के कुरा चाहिँदो रहेछ होइन, हामीलाई प्रभुको सामनेमा है उन्नति हुनको लागि होइन हामीले पढ्यौँ। पहिला नम्बर कुरा हामी के गर्नुपर्छ, बिउको गहुँको दाना जुनै पनि दाना भुइँमा परेर मर्नुपर्छ। हाम्रो शारीरिक जीवन सबै मर्नुपर्छ। हामी एकैचोटि मर्दैनौँ। पहिलो कोरिन्थी 15 अध्यायको 31 पदमा भनेको छ, म दिनहुँ मर्छु भन्छ। मान्छे दिनहुँ मर्छ त, आज पनि मऱ्यो अरे फल्ना मलामी गयो, फेरि भोलि पनि मरेछ मलामी गयो, एकचोटि मऱ्यो मान्छे त सक्छ नि त होइन। पढ्नुहोस् त 15:31 मा। त्यस कारण आज भोलि गर्दै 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 हाम्रो शारीरिक जीवन मर्दै जानुपर्छ। लास्टमा मरिसकेर पापले के भन्छ, अब म ख्रीष्टसित क्रुसमा टाँगिसकेको छु, तैपनि म जिउँछु, म होइन ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने कुराहरू छ। आज हामी क्रुसमा पुरा मरेको मान्छे हुनुपर्छ उन्नति हुनको लागि है। गहुँको दाना भुइँमा परेर मरेन त्यो एक्लै रहन्छ, एक्लै रहन्छ, एक्लै रहन्छ, फल फलाउन सक्दैन। यसकारण आज तपाईँको आत्मिक उन्नति भएको प्रभु चाहनुहुन्छ। बाइबलमा हे छोरा, तिम्रो जसरी आत्मिक उन्नति भएको छ त्यसरी नै तिम्रो उन्नति होस् भन्ने म चाहन्छु। अनि तिमी भनेर यहाँनिर हामीले तेस्रो यूहन्नाको किताब 2 अध्याय पढ्यौँ हो। त्यसरी हो नि त हामी होइन। पढ्नुहोस् त 31 पद।
हाम्रा प्रभु ख्रीष्ट येशूमा तिमीहरूका निम्ति मलाई जे गर्व छ त्यसैको आधारमा म दृढतापूर्वक भन्दछु, म दिनहुँ मर्छु।
भन्छु दिनहुँ मर्छु। हामी एकैचोटि फट्टै उम्रिँदैन। गाउँको दाना भुइँमा पऱ्यो, आज मऱ्यो पऱ्यो, भोलि फुट्ट ठुलो बाला धान हुँदैन। बिस्तारै त्यसलाई ढाडिन समय लाग्छ, पानी पर्नु पऱ्यो ढाडिनको लागि होइन। बिस्तारै मरेर मात्रै भित्रको टुसा उम्रिने हो नि त। बाइबलले भन्छ पात, त्यसमा दुई पात बोट बिरुवा हुँदै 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 आउँछ। त्यस कारण हामी एउटा आत्मिक फलले लटरम्म हुनको लागि पनि एउटा रुखलाई हेर्नुहोस्। हामी अब एउटा आँपको फल, लिचीको फल, सुन्तलाको फल, एभोकाडो इत्यादि छ नि होइन। हामीले अहिले यो खाँदै गरेको फलहरू होइन, यो के भन्छ यसलाई, ड्रागन फ्रुट, आज रोप्यो भोलि हो र कति वर्ष पर्खिनुपर्छ। सुन्तला कति मिठो, आमा कस्तो गुलियो, कहाँ हो यसको फल चाहिँ, मलाई पनि बिरुवा दिनुहोस् है, यसको एकजना भए पनि बिरुवा लान्छ तपाईँले मिठो लागेर नि आफूले रोपौँ रोपौँ लाग्छ त्यसको बिरुवा। एकैचोटि मिठो भएको हो त्यो, त्यसलाई कति भुइँमा पर्नु पर्यो, मर्नु पर्यो, सानो उम्रे उम्रेछ है उम्रेछ भन्छ, त्यसलाई बार्नु पर्यो, पानी लाउनु पर्यो, अलिकति ठुलो हुन्छ, टोकरी बुनेर होइन, बाँसको टोकरी बुनेर त्यसलाई वस्तुले खान्छ भनेर पछाडि गोबरले पनि लिप्छ होइन। आगो एक वर्षमा यत्रो हुन्छ, दुई वर्षमा यत्रो हुन्छ, तिन वर्षमा दुईटा फले खुसी हुन्छ होइन। चार वर्षमा अलिक धेरै फल्छ, मिठो हुनको लागि त्यसले कस्तो कस्तो सहेको हुन्छ हेर्नुहोस् त। वर्षमा छवटा ऋतु हुन्छ, छवटा ऋतुको सामना गर्नुपर्छ उसले बाहिर बसेर, घाम भदौरे घाम, असार साउनको यस्तो घाममा बसिराख्नुपर्छ। चैत वैशाखको के अरे त्यो चैत वैशाखको आँधीबेरी तुफान सहनुपर्छ, पुसमाको ठिही पनि सहनुपर्छ। हरेक ऋतुको सामना गरेर किराले पो खाने हो कि असिनाले पो झार्ने हो कि होइन। चैत वैशाखको ठिहीले के अरे त्यो पछ्याउने ऋतुको कोही पत्तै हुँदैन कुनै कुनै बेला त। पहाडतिर आरू फुलेको बेलामा चैत वैशाखमा आरूको रुखमा जानुहोस् त, के के को रुखतिर एउटा पत्ता पनि देख्दैन, हरियो पात पनि मरेको हो कि के हो भने यसो कोट्याउँदा मात्रै हरियो रहेछ हौ भन्ने हुन्छ। भोलि समय आउँछ बिस्तारै फुल आउँछ, पत्ता आउँछ, झलक्क फल्छ। भनेपछि आज हाम्रो आत्मिकी जीवन एउटा फलवन्त बनेर अरूलाई स्वादिलो बनाउनको लागि एउटा रुखले हेर्नुहोस् त, रोपेपछि ठुलो फल खानु कति वर्ष पर्खिनुपर्छ अनि अरूलाई मिठास दिनुपर्छ। तपाईँहरू मेरो जीवन मिठो बनाउन, उन्नति गराउनको लागि हामी भुइँमा परेर मरेर फट्टै आज हुँदैन, होइन? हामीले पढ्यौँ होइन यशायाह 51:2 पद। यसकारण आज हामीमा त्यो फल हुनको लागि कस्तो कस्तो कुराले आज हामी भरिनुपर्छ, त्यस्तो कुरालाई हामीले बुझ्नुपर्छ है। हामी इमान्दारी हुनुपर्छ, शान्ति हुनुपर्छ, होइन? मेलमिलापको पछाडि, प्रेमको पछाडि, होइन, एकदम भविष्यको कुरा देख्न सक्ने हुनुपर्छ, एका दोस्राको उन्नति चाहेको हुनुपर्छ, होइन? पवित्र विश्वास हुनुपर्छ। तपाईँहरूमा कति धेरै कुराहरू छ। त्यस कारणले आज हामीले गर्नुपर्ने कुराहरू शिला बाला खोज्नुपर्छ, होइन? चक्कर लाउनुपर्छ, मण्डलीले भिजिट गर्नुपर्छ, विश्वासीलाई उठाउनुपर्छ, बलिदान पनि त्यसमा साथसाथमा छ। मैले त उदाहरणहरू पनि भने, होइन? हामीमा के छ हैसियत, ममा भएको कुरा सबै बाँडचुँड गर्नु पनि पर्छ, होइन? शिक्षाको बाँडचुँड मात्रै होइन, हाम्रो व्यवहारिकता कुराहरू, बाहिरी कुराको प्रति बाँडचुँड गर्नुपर्छ। हामी चाहिँ प्रभुमा आइसक्यौँ, मैले केही गर्नुपर्छ, म त संसारको होइन नि हामी त। ए प्रभु म संसारमा छु, शरीरमा छु भनिराख्नु हुँदैन। बाइबलले के भन्छ? तिमीहरू संसारको हौ त संसारले माया गर्थ्यौ, तर मैले तिमीहरूलाई संसारबाट निकालेँ, यसकारण तिमीहरू संसारको होइनौ भनेको छ कि छैन? यूहन्ना 15 अध्यायमा छ नि, होइन? मेरो शिक्षा संसारको होइन, यो यूहन्ना 18:36 पदमा लेखेको छ, होइन? हाम्रो शिक्षा संसारको होइन। संसारको कुराले संसारको शिक्षा जसरी हात पारौँ, राज्य हात पारौँ, फल्नालाई पल्टाउँ, फल्नालाई लडाउँ, फल्नालाई गिराउँ, म माथि ठुलो हुँ, कता खुट्टा तानु भन्छ। हाम्रो के हो? यूहन्ना 18:36 पद अनुसार स्वर्गीयको शिक्षा हो। प्रभुले मेरो शिक्षा मेरो संसारको होइन है भनेर बाइबलमा यूहन्ना 18:36 पदमा होला लेखेको छ। यसकारण आज हामी जस्तो मान्छेलाई अब आराधना चढाउनुहुन्छ होला, होइन? आज लामो वचन पनि भयो है। हामी चाहिँ एउटा के हो त, धुलोबाट उठाएर प्रभुले अब आराधनाको भयो। पढिदिनुहोस् त यूहन्ना 18:36 पद हो भने पढिदिनु, होइन भने नपल्टाउँ।
येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन।
मेरो राज्य संसारको होइन।
मेरो राज्य यस संसारको हुँदो हो त म यहुदीहरूसँग नसुम्पिउँ भनी मेरा सेवकहरूले लडाइँ गर्नेथिए।
त्यो रहेछ, राज्य पनि ठिक छ। यहाँ मैले 7 अध्यायमा रहेछ त्यो 16 पदमा, मेरो शिक्षा यहाँको होइन भन्छ, ठिकै छ, त्यो पढौँ, राज्य पनि ठिक छ। हामी संसारको राज्यको लागि, संसारको केही पाउनको लागि लड्दैनौँ। हामीलाई प्रभुले अलग्गै स्वर्गीय स्थानमा राख्नु भएको छ। हामी स्वर्गीयको मान्छे भइसकेका छौँ, स्वर्गीयका राजदूतहरू हौँ तपाईँ र म। प्रभु येशू मसीहको रूपमा हामी आइसकेका छौँ। तिमीहरू नै ईश्वर हो भनेको छ वचनमा। हेर्नुहोस् त, हामी साधारण होइनौँ है। त्यस कारणले गर्दाखेरि अब हामीले धेरैवटा कुरा छ। हामीलाई प्रभुले कहाँ कहाँबाट मुखले मात्रै भन्छु, आराधना उठाउने स्थानमा वचन नपढिरहँ। तपाईँलाई थाहा छ, धुलोबाट उठाएर प्रभुले हामीलाई सम्मानमा ल्याउनु भयो। घुर्यानबाट भनेको मैला कचडाबाट के के हुन्? मैला कचडामा कचडा मात्र हुँदैन, त्यहाँ बहुमूल्य कुरा पनि हुन्छ। मैला कचडा फालेर माथि थुप्रो मान्छे जान्छ, मैला कचडा टिप्नलाई परिवारसहित जान्छ। मान्छेले जेसुकै भन्नुहोस्, परिवार पाल्नुपर्छ। रिक्सा भेन लिएर, काठको भेन लिएर कचडा गर्न परिवार जान्छ। ए, खुट्टे लिएर म पहिला फालेको त्यति थाहा कोट्याउँछ, फलामको टुक्रा खत्र खत्र पार्छ, प्लास्टिकको बट्टा एकापट्टि राख्छ, बिक्ने बिक्ने कुरा बेलुका एक गाडी पारेर घरमा लान्छ, धुइधाइ पारेर कबाडीमा लान्छ, दिनमा 5000को बिक्री भयो भन्छ। हेर्नुहोस् त, मैला कचडाबाट पनि निकाल्छ। हामी मैला कचडामा फालेको थियौँ, तर त्यहाँबाट बहुमूल्य कुरा हामी थियौँ र त मलाई प्रभु घरमा ल्यायो भन्ने कुरा हामीले बुझ्नुपर्छ। धुलोबाट के गर्यो अरे? सुन। धुलोमा सुन हुन्छ, सबै धुलोमा सुन हुँदैन। यो अघि 22 अध्यायको 24 पद पढिदिनुहोस्। अब आराधना चढाउनु, हामी धुलो हौँ, तर सबै धुलो, सबै मान्छे संसारको मान्छे धुलै हो, तर हामी धुलो थियौँ, तर सुन भएको धुलो रहेछौँ हामी चाहिँ भन्ने कुरा बुझ्नुपर्छ। पढ्नुहोस् त 22:24।
र तिमीले सुन धुलोमा र ओफिरको सुन खोलाहरूको ढुङ्गाहरूको बिचमा राख्नेछौ।
हामी सुन खोलामा धुलोमा सुन भनेको लतलत सुनको मुस्लो आउँदैन, धुलोबाट पखालेर पखालेर सुन कोसी के के कोसी भन्छ नि, धुलोबाट निकालेर उनीहरूले के हो त सुन खारेर खार्ने ठाउँमा लगेर सुन बनाउँछ। धुलोको सुन हामी भयौँ। काहीँ खोलाको चेपबाट आयौँ, कोही कहाँ पहाडको चेपबाट आयौँ, कोही मधेसको चेपबाट आयौँ, कोही के जातिबाट आयौँ, के भाषाबाट आयौँ, हामी तर सुन भयौँ। के हो? धुलोबाट। सुनको सम्बन्धमा धेरै कुराहरू छ। मैला कचडाबाट निकाल्यौँ होइन, अघि हामीले पढ्यौँ धुलोबाट है, घुर्यानबाट भन्ने कुराहरू छ। अर्को कुराहरू छ, दलदले हिलोबाट मैले तिमीहरूलाई निकालेँ भन्छ, चरा मार्नेको पासोबाट निकालेँ भन्छ, माछा मार्नेको जालबाट तिमीहरूलाई म निकालेँ भन्छ। त्यस्तोबाट निकालेर आज हामी जीवित प्रभुको घरमा आएर प्रभुको जनसँग रमाउने मौका प्रभु मैले पाएँ। म योभन्दा ठुलो मान्छे, म जतिको ज्ञानी, म जतिको धनी, मभन्दा भाग्यमानी संसारमा को होला भन्नुपर्छ घोप्टेर हामीले प्रभुको गुणलाई सम्झेर। हो, त्योभन्दा ठुलो कुरो केही पनि छैन। प्रभु म कति भाग्यमानी गन्तीमा आउन सक्यो हो, म कति छ हौ हामी विश्वासी? नेपालमा 10, 15, 20 हजार विश्वासी होला करोडमा, देशभरि हेर्नुहोस् त। तर आज अरबौँ मान्छेको बिचमा म गन्तीमा आउनु साधारण कुरा होइन त भनेर आज हामीले प्रभुतर्फ आभारी भएर मैले खोजेको मान्छे है, है आत्मा सच्चाइले सेवा गर्ने यस्तै गरेर म खोज्छु भनेको छ नि यूहन्ना 4:23-24 पदमा। त्यसमध्येमा चाहिँ म हो, मलाई प्रभुले भेटाउनु भयो, म धुलोबाट उठ्नु भनेर प्रभुलाई धन्यवाद दिनुपर्छ। ल, प्रभुले सहायता गरेको हुन्। ल, पहिलो यूहन्ना, ए तेस्रो यूहन्ना 2 पद पढ्यौँ, सबै भएर पढाउँदा लु एक पद। ल, अब हामीमा चाहिँ के हो त उन्नति भएको होस् है, प्रभुले उन्नति गर्नुभयो है। यहाँसम्म पहिला कस्तो थियो तला सेवा गऱ्यौँ होइन, अहिले उन्नति गर्दै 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 ल्याएको छ। यसमा योगदान बलिदान होइन प्रभुको जनहरूको छ, त्यसै भएको होइन उन्नति। लु 2 पद, हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ त्यसरी सबै कुरामा तिम्रो उन्नति होस्। ल, ठुलो कुरा चाहिँ आत्मिक उन्नति हुनुपर्छ। ल, प्रभुले साथ गरेको। जय मसीह।